आउनुहोस् हामी व्यवस्था विवरणको किताब 32 अध्याय पढ्नेछौँ, 32। व्यवस्था विवरण 32 अध्यायको 4 पदमा पढ्दैछु है। उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ। एउटा यो भयो। एउटा हामी भजनको किताब 19 अध्याय, भजन 19 अध्याय अनि त्यसको 7 पद पनि पढ्दैछौँ। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन पार्ने परमप्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। अब भजनको किताब 18:30 पनि पढ्छौँ। यतै एक पन्ना यताको पढाउनुहोस्, 18:30। परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। अनि मत्ती 5:48 पद पनि पढ्छौँ। मत्ती 5:48। यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हो। यो चारवटा पदमा चाहिँ हामी हाम्रो परमेश्वरको चरित्र, क्यारेक्टर कस्तो छ पाउँछौँ। फेरि म दोहोऱ्याएर भन्छु, मलाई हेर्नुभयो भने उहाँको काम सिद्ध छ। सृष्टिको कुनै पनि काममा मान्छे जातिले यो भएन त्यो भएन भन्न सक्दैन। उहाँको बाटो सिद्ध छ, हामीले हेऱ्यौँ। उहाँ चट्टान हुनुहुन्छ, उहाँको बाटो सिद्ध छ। उहाँको व्यवस्था भनेको नियमहरू सिद्ध छ। अनि उहाँ आफै सिद्ध हुनुहुन्छ। चारवटा कुरा, काम, बाटो, व्यवस्था, उहाँ आफै सिद्ध हुनुहुन्छ। अब यो चाहिँ हाम्रो परमेश्वरको चरित्र हो। अनि जब उहाँले मान्छे जातिलाई बनाउनु भयो, मान्छे जातिलाई उहाँले सबैलाई चुन्ने छान्ने क्षमता दिनुभयो। कोही पनि ब्याट्रीले चल्ने रोबोट जस्तो स्विच अन गर्दा चल्ने, स्विच अफ गर्दा बन्द हुने कोही पनि छैन। सबै मान्छे जातिलाई उहाँले स्वेच्छा भएको बनाउनु भयो है। हामी सानो प्रार्थना गरौँ अनि केही कुरा हामी हेर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो चारवटा पद पढ्न दिनुभयो। अब परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो, मान्छे जातिलाई बनाउँदाखेरि उत्पत्ति 1 अध्यायको 26 पदमा हामी मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊँ भनेको छ। आउनुहोस् त, कसैले मलाई सघाउनुहोस्। उत्पत्ति 1:26 पद।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ।
बस त्यति मात्रै। अब यो के भन्न खोजेको भन्दा चाहिँ परमेश्वरले मान्छे जातिलाई हाम्रै समानतामा हाम्रै स्वरूप भनेको चाहिँ परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुन्छ, पिता, पुत्र, पवित्र आत्मा। अनि मान्छे चाहिँ के छ? आत्मा, प्राण, शरीर, एउटैमा तिनवटा छ मान्छे चाहिँ हो। परमेश्वर चाहिँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ। भोलि पर्सि हामी माथि गएर पुग्छौँ। मान्छे चाहिँ आत्मा, प्राण, शरीर। अब यो कुरा पढ्नु हुँदैन, समय छैन। पहिला थेसलोनिकीको किताब 5:23 पदमा चाहिँ मान्छेको चाहिँ आत्मा हुन्छ डिप डाउन, अनि प्राण हुन्छ बाहिर, अनि बाहिरपट्टि चाहिँ शरीर हुन्छ है। त परमेश्वरले मान्छे जातिलाई जब आफ्नै समानतामा आफ्नै स्वरूपमा बनाउनु भयो, आत्मा प्राण शरीर भएको बनाउनु भयो, त्यसदेखि माथि परमेश्वरकोमा अर्को चिज के छ भन्दाखेरि दानियल 4:35 पद पढ्नुहोस्। दानियल 4:35। परमेश्वरकोमा पनि मान्छे जातिको जस्तै परमेश्वरको पहिला फ्रिडम अफ चोइस, एकदमै आफ्नै चुन्ने छान्ने, जे मन पर्यो त्यही गर्ने परमेश्वरको इच्छा छ। दानियल 4:35 पढिदिनुहोस्।
अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनिएका हुन्। अनि उहाँले स्वर्गको सेनाको बीचमा र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नो इच्छा अनुसार काम गर्नुहुन्छ।
आफ्नै इच्छा भनेको उहाँलाई कसैले रोक्नु सक्दैन, उहाँलाई जे इच्छा लाग्यो त्यो गर्नुहुन्छ भनेको छ।
अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ भन्न सक्दछ।
हो, यस कारणले गर्दा परमेश्वर त्रिएक परमेश्वर, उहाँकोमा आफ्नै जे इच्छा लाग्यो त्यही गर्ने इच्छा छ। यस कारण मान्छे जातिलाई बनाउँदा पनि उहाँले आत्मा प्राण शरीरको बनाउनु भयो अनि सबैभन्दा माथि के हालिदिनु भयो? चुन्ने छान्ने क्षमता। लु तिमीलाई पनि जे इच्छा लाग्छ गर, यता हेर्नुहोस् है, मलाई हेर्नु बुझ्नु, जे इच्छा लाग्छ गर तिमीले, हो म तिमीलाई भनी चाहिँ राखिदिन्छु, असल क्या हो खराब क्या हो भनिराखिदिन्छु, तर म तिमीलाई जबरजस्ती गर्दिनँ, तिमीले पनि जे इच्छा लाग्छ गर। यस कारण त छोराछोरी मान्छेकोबाट जन्मिन्छ, तर छोराछोरीले आमाबाउले भनेको मान्नुपर्छ भन्ने केही पनि ग्यारेन्टी छैन। जे इच्छा लाग्छ उसले गर्न सक्छ। यस कारणले गर्दा मान्छे चाहिँ स्वतन्त्र प्राणी हो। परमेश्वरले कहिले पनि मान्छे जातिलाई जबरजस्ती गर्नु भएन। बगैँचा बनाउने बित्तिकै हजारौँ लाखौँ कति रुख लाउनु भयो, त्यो रुखलाई भन्नुभयो परमेश्वरले स्वतन्त्रतासित खाऊ भनेको फ्री, तिमीलाई मैले छोडिदिएको, म कहिले कर लाउँदिनँ। ल उत्पत्ति 2:16 पद पढ्नुहोस्। मान्छेले स्वतन्त्रता कहिले पाएको, इन्डिपेन्डेन्स कहिले पाएको भन्दा बगैँचामै मान्छे इन्डिपेन्डेन्ट भएको। उत्पत्ति 2:16 पदमा स्वतन्त्रता भन्ने शब्द लेखेको छ, पढ्नुहोस् त।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ।
गर्नुभयो। हेर्नु, खान सक्छौ, एउटा मात्रै नखानु, त्यो म जबरजस्ती गर्दिनँ। अझै पढ्दै जानुहोस् है, त्यति मात्रै पढौँ। अब स्वतन्त्रता त्यति बेलै दिएको। मान्छे जातिलाई कहिले परमेश्वरले हात बाँधेको पनि छैन, घाँटी पक्रेर जबरजस्ती गरेर स्वर्ग जानै पर्छ पनि भन्नुहुन्न। कोही मान्छे गाडीमा चढेर पर एउटा पाप गर्न जाँदैछ भने परमेश्वरले ब्रेक फेल पनि बनाउनुहुन्न। एउटा मान्छे स्कुटरमा चढेर पर चोर्नु जाँदैछ भने स्कुटर एक्सिडेन्ट पनि बनाउनुहुन्न। हो, कसैको घरमा बुढाबुढी लाप्पा खेल्दैछ भने छुट्याउन पनि आउनुहुन्न। कसैले मुख छोड्यो भने मुख पनि बन्द गरिदिनुहुन्न। कस्तो अचम्म। त्यसले गर्दा मान्छे जातिकोमा चाहिँ स्वतन्त्रता छ। अनि परमेश्वरले हेरिबस्नुभयो, मैले स्वतन्त्रता दिएको छ, मैले यो हुन्छ यो हुँदैन पनि भनिदिएकै छु, कसो गर्दो रहेछ भनेर हेर्दाखेरि मान्छे जातिले खानु नहुने रुख जब हात बढाएर खायो, परमेश्वरले केही गर्नु भएन, केही गर्नु भएन। नभएदेखि त हात काटिदिएको भए पनि सकिन्थ्यो, रुखलाई बम लगाएर लैदिएको भए पनि सकिन्थ्यो, शैतानलाई त्यति बेलै मारेको भए पनि सकिन्थ्यो। परमेश्वरले कहिल्यै पनि मान्छे जातिलाई कहिल्यै रोक्नुहुन्न। किन? उहाँले हाम्रै समानतामा बनाऊ, हाम्रै स्वरूपमा बनाऊ, हाम्रै जस्तो चुन्ने छान्ने क्षमता हालिदियौँ। मान्छे जातिले हामीले के भन्छ, हाम्रो छोराछोरीप्रति इच्छा चाहिँ गर्न सक्छौँ। नानीहरूले बाबुआमालाई आदर गरे पनि राम्रो, बाबुआमाले भनेको भए पनि राम्रो मान्यो भने, तर कर लाउन कसैलाई सकिँदैन। त्यस्तै हो, परमेश्वर त्यस्तो हुनुहुन्छ। अनि परमेश्वरले आदमले भनेको मानेको भए, हवाले भनेको मानेको भए, अदनको बगैँचामा खालि आदम र हवाको निम्ति चारवटा आज्ञा मात्रै हुन्थ्यो। उनीहरूको बाइबलै चारवटा आज्ञा भएको बाइबल हुन्थ्यो। एक पन्नाको हुन्थ्यो होला सायद, एक पन्नाको बाइबल, चारवटा मात्रै आज्ञा हुन्थ्यो। के के हुन्थ्यो? आउनुहोस्, पाप नगरेको भए चाहिँ परमेश्वरले भनेको मानेको भए। उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा एउटा आज्ञा छ, पढ्नुहोस्।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार।
हो, त्यति मात्रै। अब एउटा आज्ञा, यो चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको आज्ञा भनेको यो कमान्डमेन्ट हो, अड प्रपोजिसन। जाऊ, बढ्दै जाऊ भनेको आज्ञा। त्यसको मतलब परमेश्वरले मान्छे जातिलाई आज्ञा गरेको थियो, तिमीहरू बिहा गर्नु, छोराछोरी जय जन्म हुन्छ, यो एउटा आज्ञा है। बढ्दै जानु अनि पृथ्वी तलको सबै पशु प्राणीमाथि अधिकार राख्दै जानु, कति राम्रो कुरा थियो, एउटा आज्ञा। दोस्रो आज्ञा चाहिँ के थियो भने 2:15 पद दाजुभाइले पनि पढ्नुहोस् न, 2:15, च्याप्टर 2 भर्स 15,
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई
2:15 पदमा पढ्नुहोस्।
अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
हो, दुईटा आज्ञा। आदम मैले तिमीलाई बनाएको छु, बढ्दै जानु मेरो यो आज्ञा हो।
अर्को कुरा चाहिँ तिमीले बगैँचाको के गर्नु, रखवाली गर्नु, तिमीले बगैँचालाई खनजोत गर्नु, पानी हाल्नु, एउटा आज्ञा। यसको मतलब जहिले उसले गार्डनलाई ड्रेस गर्नु पर्थ्यो, पानी कताबाट ल्याउनु, कुन चाहिँ रुख छाँट्नु, के गर्नु, सबै उसलाई देखरेख गर्ने जिम्मा दुईवटा दिएको थियो काम। तेस्रो चाहिँ के थियो भने 2:24 पद, बिहा गरेपछि चाहिँ आमा बाउदेखि छुट्टिएर बस्नु हो। अहिलेसम्म संसारमा सबैजना जोइन्ट फ्यामिलीमा छैन नि, सबै छुट्टिँदै घर नभएदेखि त एउटै घर हुनुपर्ने नि त है। यो संसारभरि त घर विभिन्न भएको कारण चाहिँ मान्छे छुट्टिएर यस्तो भएको। अर्को कुरा चाहिँ कतिजनाले चाहिँ छुट्टिएको हुँदैन, कतिजना बिहा गरेर जान्छ तर आमा बाउको इन्भल्भमेन्ट त्यसमा हुन्छ, बुहारीको पछाडि लागिरहेको, कोही छोराको पछाडि लागिरहेको। त्यसो गर्दाखेरि कहिले उनीहरूको जीवन सक्सेस पनि हुँदैन। कतिको घरमा सासु आमाले यत्रो चाबीको पोका यस्तो साडीमा यस्तो छड्के पारेर भिरेको देख्नुभएको होला नि, त्यस्तो पनि डेन्जर हो त्यो। यसको मतलब त्यो घरमा बुहारीले एक कप चिया बनाउनु पऱ्यो भने चिनीको लागि आमालाई सोध्नुपर्छ, एक चम्ची घिउ निकाल्नु पऱ्यो भने बोजूलाई सोध्नुपर्छ, कहीँ जानु पऱ्यो भने सबै। त्यसको मतलब त्यो घरको इन्टायर चाबी चाहिँ अझै बोजूकोमा छ, बोजूले बुहारीलाई ह्यान्डओभर गरेको छैन। त्यो खालको कहिल्यै पनि क्रिस्चियनको घर हुनु हुँदैन। बिहा गरेपछि ल तिमीहरू बिहा गरेको हो, तिमीहरू गरी खानु, नबुझेको कुरा हामीलाई सोध्नु, आजदेखि तिमीहरू बाक्लो दाल खायो भने तिमीहरूकै हो, पातलो दाल खायो भने तिमीहरूकै हो भनेर छोडेन भने चाहिँ इन्क्रोचमेन्ट, इन्टरफरेन्स भन्छ इङ्ग्लिसमा, इन्टरभेन्सन भन्छ। त्यहाँदेखि खासै हो भने चाहिँ बुहारी भात पकाउनु ल्याएको पनि होइन, कसैको लुगा धुनु ल्याएको पनि होइन। हेऱ्यो भने चाहिँ खास बाइबलको अर्थ अनुसार त्यो केटाको लागि उसको जीवन चल्नुको लागि ल्याएको हो। भातै पकाउनु जान्दिनँ रहेछ, ससुराले त हेर्दै हेर्दिनँ अरे, आमालाई यादै गरे, यस्तो खालको इन्टरफरेन्स भयो भने एकदम त्यो घर डामाडोल हुन्छ। त्यो त बाइबलले भन्दैछ, तिम्रो बिहा गरिसकेपछि आमा बाउदेखि छुटेर बस्नु भनेको आमा बाउलाई नहेर्नु भनेको छैन। मर्कसको किताब आमा बाउलाई हेर्नु, याद गर्नु, तर इमोसनल भन्छ नि, इमोसनल भनेको उनीहरूकै सरकार चलाउनु दिनु, उनीहरूकै सरकार चलाउनु दिनु, उनीहरूलाई इन्टरफेरेन्स नगर्नु, नबुझेको कुरा सल्लाह दिनु भन्नु चाहेको। ल उत्पत्ति 2:24 पद पढ्नुहोस्।
यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछ।
त्यसको मतलब परमेश्वरले स्याल, it स्याल will भनेको चाहिँ गर्नु, तिमीले त्यसो गर्नु। जहिले पनि यस कारणले गर्दा बिहा गरेर ल्याइसकेपछि कहिले आमा बाउले इन्टरफेरेन्स गरिदिनु हुँदैन। बिहा गरेर गइसकेको छोरीले पनि कहिल्यै आफू गइसकेको घरको कथा ल्याएर आफ्नो घरमा भन्नु हुँदैन आमा बाउलाई। यस्तो छ कि बुढो चाहिँ, ससुरा बुढो चाहिँ 9 बजी उठ्छ हो, त्यहाँदेखि सासू चाहिँ यस्तो छ भने त्यो कहिल्यै उताको कथा यता ल्यायो भनेदेखि चाहिँ तपाईँले आफ्नै घरमा त्यो स्यामसङले स्याल पक्रेर के भन्छ दाखबारीमा आगो लगाए जस्तो कहिल्यै गर्नु हुँदैन। यो कुरा दुईवटा सिद्धान्त बुझिराख्नुपर्छ। भजनको किताब 45 अध्यायको 10 पद छोरीहरूको लागि, छोराहरूको लागि यो हो, तिमी छुट्टिएर बस्नु। बुढी ल्याइसकेपछि चाहे भात पकाउनु जानुहोस् चाहे नजानुहोस्, चाहे कुचो लाउनु जानुहोस् नजानुहोस्, हेरेर ल्याउने बेलामा उसले हेरेर ल्याएको हो नि त हो। त्यसले गर्दाखेरि ल्याइसकेपछि उसलाई माया गर्नु पर्यो। चाहे बुढीले भात पकाउनु जानेन भने टोसै खाएर पनि बस्नु पर्यो, उसले ल्याएको हो। त्यसले यो कुरा कहिले आमा बाउलाई इन्टरफेरेन्स गर्नु दिनु हुँदैन। जान्ने छोराले चाहिँ त्यसो गर्छ, नभएदेखि आमाको कुरा सुन्छ, बाउको कुरा सुन्छ, उता लाग्छ, त्यहाँबाट भाडिन्छ घर। यो कुरा छोराको लागि उत्पत्ति 2:24 भयो। छोरीको लागि चाहिँ भजनको किताब 45 अध्यायको 10 पद पढ्नुहोस्।
हे छोरी सुन, विचार गर र आफ्नो कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स।
हे छोरी सुन, विचार गर, कान थाप, आफ्नै मानिसहरूलाई हो भनौँ त इमोसनल्ली बिर्सिनु भनेको एड्रेसै थाहा नहुनु भनेको होइन नि। बाउको नाम क्या हो बहिनी? ला बिर्सेँ त मैले बाइबलमा भजन किताब 45 अध्यायको 10 पद बिर्सिनु भनेको छ, अन्त छैन, त्यस्तो होइन। इमोसनल्ली डिट्याच हुनुपर्छ। कहिल्यै पनि आफ्नो घरको दुःख सुख उहिलेको बुढाबुढीहरू कमसेकम बाइबलको कुरा नजाने पनि बिहा गरेर आँगन छोडेर चाहिँ अर्का घरमा गइसकेपछि जसरी जुनै जातको मान्छे किन नहोस् सत्यवादी भएर बस्थ्यो। उहिलेको छुट्टिएको कथा कहानी प्राय पाउँदैन। त यस कारणले गर्दाखेरि कहिले पनि यताको कुरा उता, उताको कुरा यता कहिले पार्नु हुँदैन। अनि त्यसो गऱ्यो भने चाहिँ के हुन्छ, बलियो हुँदै जान्छ। यो तिनवटा आज्ञा। अब चारवटा आज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 2 अध्यायको 2 पद, जब 6 दिनभित्र 6 दिन काम गर्थ्यो आदम र हवाले, अथवा आदम र हवाको सन्तानले 6 दिन काम गरेपछि 7 दिनको दिन चाहिँ विश्रामको दिन हुन्थ्यो। चारवटा आज्ञा पढ्नु, 2:2।
अनि सातौं दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनुभयो। अनि सातौं दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो।
हो, फेरि दोहोऱ्याएर भन्छु, आदम र हवाले पाप नगरेको भए त्यहाँबाट ठुलो सन्तान फैलिएर जान्थ्यो, कति ठुलो सन्तान फैलिन्थ्यो, मान्छे कहिल्यै मर्ने थिएन। अनि त्यहाँदेखि परमेश्वरको इच्छाअनुसार फैलिन्थ्यो। अनि उनीहरूको बाइबल एक पन्नाको मात्रै हुन्थ्यो, चारवटा आज्ञा मात्रै लेखेको हुन्थ्यो। अनि चारवटा आज्ञा पालन गर्यो, बस बस्यो। परमेश्वरको त्यो योजना थियो। तर याद गर्नुहोस्, पाप गर्यो, पाप गर्ने बित्तिकै बगैँचाबाट बाहिर निस्क्यो, अनि निस्किने बित्तिकै आज्ञा बढेर 10वटा भयो। कतिवटा? 10वटा आज्ञा। प्रस्थानको किताब 20 अध्यायमा हामीलाई थाहा छ, आज्ञा 10 आज्ञा पहिला आयो। किन पाप गर्ने बित्तिकै आज्ञा बढ्छ। त्यहाँदेखि बढ्दै बढ्दै जति पाप गर्यो त्यति मान्छे जति फोहोरी भयो त्यति आज्ञा बढाउनु पर्यो, कानुन बनाउनु पर्यो। तपाईँलाई थाहा छ कि छैन? आजभन्दा 15-20 वर्ष अगाडि साइबर क्राइम भन्ने थिएन संसारमा। कमसेकम 20 वर्ष अगाडि साइबर क्राइम भनेको अहिले पनि हाम्रो बुढी आमाहरूले बुझ्दैन। मोबाइलमा घरमा बसी बसी मोबाइल फोन गरेर पैसा चोर्नु, स्क्याम गर्नु, ब्याङ्कबाट हात नहालिकन डिजिटल मोबाइलबाटै नम्बर मिलाएर पैसा चोर्नु, कसैको आज निजी खबरलाई चोर्नु, प्राइभेट इन्फर्मेसन डेटालाई लानु, यस्तो सबैलाई साइबर क्राइम भन्छ। अनि मान्छे चाहिँ झन् साह्रो पापी, झन् साह्रो पापी हुँदै गएपछि पहिला पहिला अब घर फोरेर चोर्ने चोरहरू थियो भने चाहिँ अहिले चाहिँ मोबाइलबाटै चोरिदिन्छ। त्यस्तो खालको डरलाग्दो साइबर क्राइम भन्छ त्यसलाई, हो। अब त्यो साइबर क्राइम, त्यो अपराध निस्केपछि त्यो अपराधलाई पक्रिनुको लागि चाहिँ आज त्यसको कानुन बनाउनु पर्यो, विधि बनाउनु पर्यो, हो। अब त्यसको अन्त आज्ञा बढेर 10वटा भयो। त्यहाँदेखि जति मान्छेले पाप गर्दै गयो आज्ञा बढ्दै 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 गयो, किनभने पाप गरेपछि चाहिँ आज्ञा बढ्छ भनेर चाहिँ गलातीको किताबमा लेखेको पाउँछ। गलातीको किताबमा, गलातीको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 19 पद म पढ्दैछु। तब व्यवस्था के का लागि, व्यवस्था भनेको कानुन के का लागि हो? यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो इजरायललाई, त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो। फेरि मेरो पछाडि भन्नुहोस् ल, अपराधहरूले गर्दा थपिएको हो। त हेर्नुहोस् त कति कुरा बाइबलको भित्र भित्र ससाना शब्द कहाँ कहाँ लेखेको हुन्छ, जोडेर पढ्दा मात्रै बुझ्छ। अपराधहरू बढ्दै जाँदाखेरि व्यवस्था पनि बढ्दै गएको, अपराधहरू बढ्दै जाँदा कानुन पनि बढ्दै गएको भनेको। अनि मलाकीको किताबमा आइपुग्दाखेरि चाहिँ 10वटाबाट बढेर 613वटा भनि हेर्नुहोस्, 613। त्यो त मेरोमा एउटा पाम्पलेट छ, म तपाईँहरूलाई दिइराख्छु, अथवा तपाईँहरू छोराहरू, जवान छोराहरूले जसले इन्टरनेटबाट डाउनलोड गर्नु सक्छ, तपाईँहरूले डाउनलोड गर्दा हुन्छ, म त्यो दिइराख्छु है। त मलाकीको किताबमा आइपुग्दा चाहिँ 613वटा भयो हो। अब यता सुन्नुहोस्, मलाकीको किताब पढ्नु पर्दैन, अहिले त्यहाँ 613वटा भनेर लेखेको छैन। विविध विद्वानहरूले चाहिँ पुरानो नियममा कतिवटा आज्ञा रहेछ गन्ती गरेर निकालेको छ, 613वटा। पहिला चारवटा थियो, 10वटा, बढ्दै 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 613वटा। अब कुरा चाहिँ के छ भनेदेखि चाहिँ जब मान्छेले पाप गर्ने बित्तिकै स्वर्गको दैलो बन्द भयो। स्वर्गको दैलो भनेको जीवनको रुखतर्फ जाने बाटो चाहिँ के भयो, बन्द भयो। कस्तो खालको गेट लाग्यो? स्वर्गदूत उभियो, आगोको गेट लाग्यो। त्यो चाहिँ स्वर्गको दैलो हो।
अनि मान्छे जाति चाहिँ के भन्यो, असल र खराबको ज्ञान दिने रुख खान्छु भनेर यता गयो। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ परमेश्वरको व्यवस्था भनेको, परमेश्वरको व्यवस्था। फेरि दोहोऱ्याएर भन्छु है, जीवनको रुख भनेको चाहिँ परमेश्वर आफै हो साङ्केतिक भाषामा। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ व्यवस्था भनेको। अनि परमेश्वरले लु यसो भन्न खोज्नुभयो, परमेश्वरले चाहिँ तिमीहरूले पाप गर्यो, मेरो काम पनि सिद्ध छ, म पनि सिद्ध छु, मेरो बाटो पनि सिद्ध छ, मेरो व्यवस्था पनि सिद्ध छ, तर तिमीहरू असिद्ध भयो। तर तिमीहरू भन्छौ म यो बाटो गएर पनि म परमेश्वरकोमा आइपुग्छु अथवा बाँच्न सक्छु भन्छौ, तिमीहरू यो बाटो जान्छौ, असल र खराबको बाटो चुन्यो। तर परमेश्वरले चाहिँ संसारको सतहबाट पहिला मान्छे जातिबाट चाहिँ एउटा जाति चुन्नुभयो, त्यो चाहिँ इजरायल। त्यो जाति किन चुनेको भन्दा चाहिँ म त्यो जातिलाई पहिला व्यवस्था दिन्छु, मेरो व्यवस्था सिद्ध छ, मान्छे जातिले आफ्नो खुसीले पाप गरेर हिँडेको हो, मेरो व्यवस्था दिन्छु, मेरो व्यवस्था सिद्ध छ, त म कति हजार वर्ष लाग्छ लागोस् मान्छे जातिलाई प्रमाणित गर्न चाहन्छु। I just want to prove to human beings that imperfect human beings cannot make to perfect God. अथवा असिद्ध मान्छे चाहिँ कहिले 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 पनि सिद्ध परमेश्वरकोमा चाहिँ आइपुग्नु सक्दैन। मेरो व्यवस्था पनि सिद्ध छ, मान्छे असिद्ध छ, अनि असिद्ध मान्छेले मेरो व्यवस्था पालन गर्न सक्दैन, तर उनीहरूले हामी त्यो बाटो जान्छु भनेर गएको हो, त्यसले गर्दाखेरि मैले व्यवस्था पनि दिएछु भनेर परमेश्वरले पृथ्वीको सतहबाट, सारा मानव जातिको सतहबाट पहिला इजरायल चुन्नुभयो। किन इजरायल चुनेको भन्दा चाहिँ परमेश्वरको नाउँ संसारको कोही मान्छेले जान्दैन थियो। इभन तपाईँले हेर्नुभयो भने अब्राहमको समयमा गएर हेऱ्यो भने पनि सारा संसारमा कोही पनि परमेश्वरलाई चिन्दैन थियो। घाम दिने परमेश्वर, पानी दिने परमेश्वर, सास दिने परमेश्वर, सबै ढुङ्गा मुढा पुज्थ्यो, भूत प्रेत पुज्थ्यो, पिशाचिक शक्ति पुज्थ्यो, कसैले पनि परमेश्वरलाई चिन्दैन थियो। इभन अब्राहमको बाउले पनि मूर्ति पूजा गर्थ्यो भन्छ। अनि परमेश्वरले चाहिँ अब्राहमलाई बोलाउँदाखेरि उसको बाउ मूर्ति पूजक थियो अरे। आउनुहोस् त यहोशूको किताब 24 अध्यायमा यो कुरा पाउँछ। यहोशूको किताब 24 अध्याय, 24 अध्यायको 2 पद पढ्नुहोस् त लु।
अनि यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका पिता र नाहोरका पिता तेरह महानदी पारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे।
हेर्नुभयो, अब्राहमको बाउ पनि बिचरा मूर्ति पूजक भनेको कसैले पनि परमेश्वरलाई चिन्दैन थियो। अब फेरि मलाई हेर्नुहोस्, म बताउँछु, फेरि दोहोऱ्याएर भन्दैछु है। मान्छेले पाप गर्यो, पाप गरेपछि मान्छे असिद्ध भयो, असिद्ध भएपछि पृथ्वी तलमा आयो, अनि सारा मानव जातिले कसैले परमेश्वरलाई चिन्दैन थियो। अब परमेश्वरले विचार गर्नुभयो, संसारमा कसैले मलाई चिन्दैन, मैले दिन्छु घाम पानी, मैले दिन्छु सबै कुरा, मलाई चिन्दैन, अब मान्छे जातिले मलाई चिनोस्। यसले गर्दा चिनाउनुको लागि अहिले क्रिस्चियनहरूलाई संसारमा टिम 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 बनाएर, टोली टोली बनाएर क्रिस्चियनहरू प्रचार गर्नु जान्छ। किन प्रचार गर्नु गएको भन्दा साँचो प्रभु यीशु मसीह को हो, परमेश्वर को हो, उनीहरूलाई अहिले पनि संसारमा थाहा छैन नि, साँचो परमेश्वर को हो थाहै छैन। थाहा होस् भनेर चाहिँ क्रिस्चियन टिम बनाएर, टोली बनाएर जान्छ। त्यस्तै प्रकारले परमेश्वरले त्यति बेलाको समयमा परमेश्वरलाई संसारमा कसैले पनि चिन्दैन थियो, अनि परमेश्वरलाई पनि एउटा टिम चाहियो, टोली चाहियो। अहिले क्रिस्चियनहरू ग्रुप ग्रुप प्रचार गरे जस्तै परमेश्वरलाई त्यति बेला टिम चाहियो हो। त्यो टिमको लागि परमेश्वरले पहिला अब्राहमलाई बोलाउनु भयो। भन्नुहोस्, कसलाई बोलाउनु भयो? अब्राहम आइज। अब परमेश्वरको योजना हेर्नुहोस् है, अब्राहम आइज, तँबाट म एउटा टिम बनाउँछु, टिम पनि सानोतिनो टिम होइन, एउटा राष्ट्रै बनाउँछु, इजरायल राष्ट्र बनाउँछु, त तँद्वारा चाहिँ म सारा संसारमा तेरो जाति इजरायल बनाउँछु, त्यहाँदेखि सारा संसारमा हिँडाउँछु, त्यो जातिले चाहिँ सारा संसारमा मेरो नाम प्रचार गरोस् भनेर। यस कारण परमेश्वरले जब टिम बनाइसक्नुभयो 430 वर्षमा मिश्रमा इजरायली जातिहरू आज कति 36 लाख जस्तो इजरायली जाति भएपछि त्यहाँबाट प्रचार गर्न हिँडेको खास त्यसरी बुझ्नुपर्छ।
प्रस्थानको किताब 9:16 पद पढ्नुहोस्। परमेश्वरको विचार त्यहाँ जाहेर हुन्छ, त्यहाँ प्रकट हुन्छ, रिभिल्ड हुन्छ। जब परमेश्वरको टिमलाई फारो राजाले अथवा शैतान त्यहाँ पसेर फारोभित्र पसेर चाहिँ ब्लक गर्नु चाह्यो, जानु हुँदैन भनेर अड्काउनु चाह्यो, त्यति बेला चाहिँ परमेश्वरको अभिप्राय, मनको विचार चाहिँ त्यहाँनिर प्रकट भएको पाउँछ। एक्सोडस 9:16 कसरी पढ्नु?
किनकि मेरो सामर्थ तँमा प्रकट होस् र सारा पृथ्वीभरि मेरो नाम प्रचारियोस् भन्ने उद्देश्यले नै मैले तँलाई उठाएको छु।
हेर्नु न, सारा संसारभरि परमेश्वरको नाम प्रचारिनु पर्थ्यो, परमेश्वरको नाम कसैले पनि जान्दैन थियो हो। अब फेरि भजनको किताब 83 अध्यायको 18 पद पढ्नुहोस्, त्यहाँ पनि त्यो कुरा पाउँछ। साम 83:18।
र तपाईँ जसको नाम यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परमप्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
हो, सारा संसारको मान्छेले परमेश्वरको नाम जान्दैन थियो। त नाम जनाउनको लागि, बताउनको लागि, प्रचार्नको लागि चाहिँ उहाँलाई टिम चाहियो, टोली चाहियो। त्यो टोलीलाई चाहिँ इजरायल भन्छ। इजरायल भन्नुहोस् त, त्यो टिम बनायो। अब सुन्नुहोस् है, फेरि मलाई हेर्नुहोस्। अब परमेश्वरले त्यो टिम बनाउनुभन्दा अगाडि त्यो टिमलाई निकाल्नु भयो। निकालेपछि अनि परमेश्वरले यति साह्रो सिकाउनु पर्यो, हेर म चाहिँ स्वर्गको परमेश्वर हो, तिमीहरूलाई म पृथ्वीको सबै जातिभन्दा उच्च जाति बनाउँछु, तिमीहरूले मात्रै म कतिको चोखो छु तिमीहरूले मात्रै जान्दछ, म कतिको पवित्र छु तिमीहरूले मात्रै जान्दछ। त्यसको बादमा मात्रै गएर चाहिँ एउटा टिमले चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, चोखो हुनुहुन्छ, भूत प्रेत होइन, पिशाचिक शक्ति होइन, परमेश्वरलाई यसरी वर्सिप गर्नुपर्छ, यसरी उहाँको सेवा गर्नुपर्छ भनेर सिकाउन सक्ने। अब हस्पिटलमा हो भने चाहिँ डक्टर नर्सहरू अपरेसन गर्ने थिएटरमा चाहिँ डक्टर नर्सहरूको एकदम स्टरलाइज त्यहाँ एउटा डिपार्टमेन्ट हुन्छ। सानो सानो इन्स्ट्रुमेन्ट पनि उनीहरूले बोइल गर्छ त्यहाँ। त्यहाँदेखि एकदम दामी खालको ग्लोभ्स लगाएर, गाउन लगाएर भित्र त्यहाँनिर फ्लोरमा अलिकति पनि डट मैला केही भाइरसहरू हुँदैन। किन अपरेसन गर्दा बिग्रियो भनेदेखि चाहिँ त्यहाँबाट इन्फेक्सन फैलिन्छ, मान्छे मर्छ भनेर। त्यस्तै प्रकारले परमेश्वर अति चोखो, अनि त्यो अति चोखो परमेश्वरको टिम पनि चोखो चाह्यो। त्यसले गर्दा व्यवस्था विवरणको किताब 7 अध्यायमा आउनुहोस्। व्यवस्था विवरणको किताब 7 अध्याय, 7 अध्यायको 6 पद।
किनकि तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हो भनी चुन्नुभएको छ।
हो, विशेष सफा जाति, पवित्र जाति बनाउने, अनि त्यहाँदेखि त्यो जातिलाई चाहिँ संसारको कुना कुनामा हिँडाउँदै लाँदाखेरि सुसमाचार फैलिन्छ। अनि त्यो सुसमाचार फैलिएर त्यति बेलाको कोही मान्छेले म पनि अहिले क्रिस्चियन हुन्छु भने जस्तै त्यति बेलाको मान्छेले म पनि यो यहोवा परमेश्वरको धर्म लिन्छु भन्यो भने चाहिँ त्यो धर्म लिनेलाई चाहिँ यहुदी धर्म भन्छ। सबजना भन्छ, के भन्छ? इङ्ग्लिसमा चाहिँ जुडाइजम भन्छ। हो, कुनै अफ्रिकनले पनि लिन सक्थ्यो, नेपालीले पनि लिन सक्थ्यो, चाइनिजले पनि लिन सक्थ्यो, कोही पनि मान्छेले म पनि कन्भर्ट हुन्छु भन्यो भने चाहिँ जुडाइजम लिनु पर्थ्यो। हो, अब तर जहाँ गयो इजरायल, जहाँ गयो परमेश्वरको नाम पवित्र पार्नुपर्ने, संसारको सबै मान्छेलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर बताउन सक्नुपर्ने। अहिले क्रिस्चियन फेल खाएको जस्तै अहिले हरेक जग्गामा क्रिस्चियन फेल खाएको छ। हिजो बेलुका हामीले हेऱ्यो, प्रभुको टेस्टिमनी छैन, कहीँ पनि साक्षी छैन, वल्लो घरमा हेऱ्यो साक्षी छैन, बुढाबुढीको बिचमा साक्षी छैन, एकदमै थर्ड ग्रेड भइसकेको, तल झरिसकेको क्रिस्चियनिटी भएको जस्तै त्यति बेला पनि एचकेलको किताब 36 अध्यायमा आउँदाखेरि परमेश्वरले त्यसो भन्नुभयो। एचकेलको किताब 36 अध्याय, 36 अध्याय, 36 अध्यायको 20 र 21 पद पढ्नुहोस्।
अनि जब तिनीहरू अन्य जातिहरू कहाँ पुगे जहाँ तिनीहरू गएका थिए, तब तिनीहरूले मेरो पवित्र नाम अपवित्र पारे, किनभने मानिसहरूले उनीहरूलाई भने, यिनीहरू परमप्रभुका जनहरू हुन् र उहाँको देशबाट निस्केर आएका हुन्।
अनि 21।
तर मेरो पवित्र नामको खातिर मैले निठ्याएँ, जुन नाम इजरायलको घरानाले ती अन्य जातिहरूको बीचमा अपवित्र पारे जहाँ तिनीहरू गएका थिए।
हेर्नु, जुन उद्देश्यले परमेश्वरले टिम बनाउनु भएको थियो, एउटा टोली बनाउनु भएको थियो, उहाँको नाउँलाई सारा संसारमा प्रचार गर्नुको लागि। अनि त्यो उद्देश्य चाहिँ के भयो हेर्नुहोस् मलाई, त्यो उद्देश्य पुरा भएन, किनभने टिमै कमजोर भइदियो, टिमले पवित्रता छुट्याउनै सकेन, परमेश्वरको भनेको काम गर्नै सकेन। अब यस कारणले गर्दा परमेश्वरले चाहिँ किन चाहिँ यस्तो खालको नसक्ने, अशुद्ध असिद्ध मान्छेलाई यस्तो खालको पवित्र काम सुम्पेको भन्दाखेरि फेरि म बताउँछु। मान्छे जातिले चाहिँ सुन्नुहोस् है, अदनको बगैँचामा हामी आफै गर्न सक्छौँ, हामी आफै हिँड्न सक्छौँ, तपाईँले हामीलाई कन्ट्रोल गर्नु पर्दैन, हामी आफै बाँच्न सक्छौँ भनेर चाहिँ उनीहरूले आफ्नो इच्छालाई दुरुपयोग गरेर उनीहरूले अब छोराछोरीले आमा बाबुको उपस्थितिबाट पर्दैन मलाई गाइड गरिबस्न, अब हामी आफै जान्दछौँ भनेर सानो नानीले आमा बाबुको हात छोडेको जस्तै, अब म हिँड्नु सक्छु, मलाई लाज लाग्छ भनेर नानीहरूले आमा बाबुको हात छोडे जस्तै मान्छे जातिले परमेश्वरको हात छोडेर हामी आफै गरिखान सक्छौँ भनेर हिँडेको। अनि परमेश्वरले पनि प्रमाणित गर्न चाहनुहुन्छ, किनभने मान्छे जातिकोमा सोही इच्छा हुन्छ, फ्री will हुन्छ, जबरजस्ती गर्न सक्नुहुन्न। लु त तिमीहरू कहिले चाहिँ लु मेरो मार्गमा आउन सक्छौ, हिँड त, लु तिमीहरू मेरो व्यवस्था सिद्ध छ, पालन गर्न सक्छ भन्दाखेरि इजरायलले भन्यो अरे सक्छ सक्छ, हामी सक्छ पालन गर्न। आउनुहोस् है, के अरे यहाँनिर पाउँछ यो कुरा, प्रस्थानको किताब 24 अध्यायमा आउनुहोस्। 24 अध्यायको 3 र 7 पद पढ्नुहोस्।
तब मोशा आएर परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए। अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने, परमप्रभुले भन्नुभएको सबै वचनहरू हामी गर्नेछौँ।
हेर्नुभयो, अब यता सबजनाले सुन्नुहोस् है, कहिले पनि परमेश्वरले जबरजस्ती मेरो आज्ञा पालन गर्नै पर्छ भनेर जबरजस्ती संसारको मान्छेलाई थोपेको होइन। मान्छे पापी हो, असिद्ध हो। तर तपाईँ अहिले पनि गएर संसारको कुनै कुनामा एउटा गरिब मान्छेलाई बाइबलको वचन सुनाउनुहोस्, के भन्छ? यति साह्रो घमण्डी हुन्छ, होइन हाम्रो सत्य हो, हामी चिसो पानीले नुहाएर होस् कि तुलसी पानी छर्केर होस् कि हामी जसो गरेर हामी जान्छ, हामी गर्छ, हामी कट्टर हो भनेर त्यो गरिबभन्दा गरिब मान्छेको त्यति घमण्ड हुन्छ, त्यो झुक्नै चाहँदैन, त्यस्तो साह्रो। अनि परमेश्वरले गरिबभन्दा गरिब मान्छेलाई पनि यस्तो गरिब छ संसारमा पनि यस्तो गरिब, मरेर पनि नरक पुग्नुपर्ने होइन, यसलाई म टिपेर ल्याउँछु भन्न सक्नु, किनभने उनीहरूकोमा चुन्ने छान्ने क्षमता छ। चुन्ने छान्ने क्षमता भएकोलाई कहिल्यै जबरजस्ती गर्नु हुँदैन। चुन्ने छान्ने क्षमता भएको मान्छेलाई जबरजस्ती गर्नु भनेको चाहिँ सुन्नुहोस्, बाटोमा हिँड्दैछ एउटा मान्छे, बिहान मर्निङ वाक जाँदैछ, हेल्दी नै हेल्दी छ, त्यसलाई पक्रेर चाहिँ हिँड कि हिँड, डक्टरकोमा हिँड, डक्टरकोमा हिँड, अहिले हिँड भन्दा राम्रो हुन्छ भन्नुहोस् त? त्यसले फाइट गर्छ गर्दैन? अरे म यहाँ कहाँ जाँदै गरेको मान्छे मलाई डक्टरकोमा हिँड, डक्टरकोमा हिँड, होइन हो मलाई लाग्यो तपाईँको भित्र कहीँ आन्द्रातिर पेटतिर ट्युमर छ जस्तो लाग्यो, हिँड भनेर मान्छ? त्यस्तै हो। परमेश्वरले कसै संसारको कोही मान्छे इभन क्रिस्चियनलाई पनि जबरजस्ती गर्नुहुन्न, त्यसलाई चाहिँ प्रेम भन्छ। सुन्नुहोस् हो, यस कारणले गर्दाखेरि मान्छे जातिलाई मोसाले आएर भन्यो परमेश्वरको वचन तिमीहरू पालन गर्न सक्छ भन्दा असिद्ध मान्छे, पापी मान्छेले सक्छौँ, हामी सक्छौँ भन्यो। 7 पद फेरि पढ्नुहोस् त्यहाँनिर।
अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूलाई पढी सुनाए। अनि तिनीहरूले भने, परमप्रभुले भन्नुभएको सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ।
हो सुन्नुहोस्, जब यो चाहिँ यस्तो खालको कुरा है, सुन्नुहोस् है, अहिले सारा संसारमा कानुनै कानुन छ, जतासुकै कानुनमा कुनै पनि कुरो जबरजस्ती गर्दैन। तपाईँले ट्राफिक लाइटमा ट्राफिक गाडी कुदाउँदै गर्दाखेरि तपाईँले रोडको रुल्सलाई भङ्ग गर्नुभयो भने पनि तपाईँलाई जबरजस्ती गर्दैन, हियरिङमा बोलाउँछ, समन काट्छ। कतिवटा जग्गामा अस्ट्रेलियामा त स्पिड कुदायो भनेदेखि चट्टै क्यामेराले टिप्छ, टिपेर अन्त त्यो सिनसँगै कुन चाहिँ जग्गामा ओभर स्पिड गर्यो त्यो सँगै खिचेर पठाइन्छ, यत्तिको स्पिड छ भन्छ। अनि फाइन तिर्यो भने तिर्यो, तिरेन भने कोर्टमा हियरिङ गर्न पाउँछ, जबरजस्ती गर्दैन। कुनै पनि कुरा संसारमा कहिले जबरजस्ती हुँदैन। कोर्टमा गएर पनि ठुलो एग्रिमेन्ट गर्नु छ, साइन गर्नु छ, घर बेच्नु छ भनेदेखि पढेको मान्छे छैन भने ट्रान्सलेटर लगाइदिन्छ, अनुवाद गर्ने लगाइदिन्छ, नेपाली भाषा बुझ्ने मान्छे लगाइदिन्छ। पुरा पढेर बुझेर त्यहाँबाट फेरि साइन गर्ने बेलामा त्यो मान्छे मेन्टल हो कि होइन, वा त दिमाग खुस्केको हो कि त्यो पनि सोध्छ। अनि त्यहाँ लेखेको हुन्छ पुरा होस हवासको साथमा पढेँ, बुझेँ, मलाई पढाइयो, बुझेर अनि होस हवासको साथमा म चाहिँ केटाकेटी पनि होइन, त्यसले गर्दा बुझेर जानेर म सिग्नेचर गर्दैछु। र एउटा एग्रिमेन्टको लागि पनि त्यति साह्रो कोर्टमा त्यस्तो हुन्छ। अनि परमेश्वरले पनि गएर पहिला इजरायललाई भन् के मेरो आज्ञाहरू पालन गर्न सक्छ भन्दाखेरि सक्छ भनेपछि चाहिँ त्यहाँबाट मात्रै 8 पदमा बाचा बाँधेको भन्छ। लु पढ्नुहोस्।
अनि मोशाले रगत लिए, त्यसलाई मानिसहरूमाथि छर्किदिए र भने, हेर बाचाको यो रगत, जुन बाचा परमप्रभुले यी सबै वचनहरूको सम्बन्धमा तिमीहरूसित बाँध्नु भएको छ।
हो, बाचा बाँधे भनेको एग्रिमेन्ट भन्नु सबजनाले। अब बाचा कसरी बाँध्छ सुन्नुहोस् है। जहिले पनि बाचा बाँध्दाखेरि, एग्रिमेन्ट गर्दाखेरि चाहिँ, कभेनेन्ट गर्दाखेरि चाहिँ दुईवटा पार्टी चाहिन्छ। अब यहाँ चाहिँ को छ? एउटा पार्टीको परमेश्वर, एउटा पार्टी मान्छे। मान्छेको पार्टी भनेको पृथ्वी तलमा सारा मानव जातिको प्रतिनिधि गरेर चाहिँ एउटा टिम इजरायल भयो। इजरायलले परमेश्वरसँग बाचा बाँध्दैछ। अनि बाचा बाँध्दाखेरि चाहिँ दुई पक्षकोले बुझेर सिग्नेचर गर्नुपर्छ। सिग्नेचर अहिलेको समयमा चाहिँ सिग्नेचर, त्यति बेलाको समयमा चाहिँ बुझेर हजुर हजुर बुझ्यौँ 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 भन्यो भने मात्रै बाचा हो। अनि बाचा बाँध्दा चाहिँ जहिले पनि सुन्नुहोस्, बाचा बाँध्दाखेरि जहिले पनि उत्पत्तिको किताबमा आउनुहोस्, यस्तो खालको प्रक्रिया हुन्छ उत्पत्तिको किताबमा। बाइबललाई बिस्तारै बुझ्यो भने चाहिँ अन्त अप्ठ्यारो हुँदैन। उत्पत्तिको किताब 15 अध्याय, 15 अध्यायमा परमेश्वरले अब्राहमसँग बाचा बाँध्ने विचार गर्नुभयो। हो, अनि त्यहाँदेखि बाचा बाँध्दाखेरि चाहिँ 15को शीर्षक नेपालीमा पढ्नुहोस् त।
अब्राहमसित परमेश्वरको बाचा।
हो, अब यति बुझेपछि बुझिहाल्यो बाचा बाँध्दै रहेछ भनेर। अब बाचा बाँध्दाखेरि चाहिँ दुई पक्ष हुनुपर्छ, यता सुन्नुहोस् है, दुई पक्ष, दुईवटा पार्टी हो। अब परमेश्वरले भन्नुभयो म तिमीसँग बाचा बाँध्ने, त्यसले गर्दा अब धेरै सबै पढ्नु हुँदैन। 8, 9, 10 पदमा चाहिँ पशु लिएर आइज, एउटा कोरली लिएर आइज, 3 वर्षको एउटा बाख्री लिएर आइज, साँड भेडा लिएर आइज, ढुकुर लिएर आइज भन्नुभयो। अब सुन्नुहोस्, पहिलादेखि नै बाचा बाँध्दा यसो गरेको। अनि बाचा बाँध्दाखेरि त्यहाँ त्यो मार भन्नुभयो। मारिसकेर अब्राहमले एकदमै त्यो पशुलाई फ्याक फ्याक बनायो, त्यहाँदेखि रगत बगेको थियो। अनि अब परमेश्वर कति बेला चाहिँ अब बाचा, त्यो चाहिँ अब त्यति बेलाको समयमा कागज साइन गरे जस्तै हो त्यो पशु मारेको चाहिँ हो। अब अब्राहमले गर्ने गर्यो, अब परमेश्वरले सिग्नेचर गर्नुहोस्, परमेश्वरले पनि सिग्नेचर गर्नुहोस्। अनि परमेश्वरको सिग्नेचर चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब्राहम पर्खेर बस्यो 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 बस्यो, त्यहाँदेखि त साँझ परिसक्यो, परमेश्वर आउनुहुन्न। त्यहाँदेखि 17 पद पढ्नुहोस्, 15को 17 पद।
अनि यस्तो भयो, जब घाम अस्तायो र अँध्यारो भयो, तब हेर, धुवाँ निस्कँदै गरेको एउटा अगेठी र एउटा बल्दै गरेको राँको ती टुक्राहरूको बीचमा भएर पार गए।
हो, अब सबजना सुन्नुहोस् है, परमेश्वरको सिग्नेचर हेर्नुहोस् त, यता आमाहरूले पनि हेर्नुहोस्, परमेश्वरको सिग्नेचर कस्तो रहेछ। आगोको एउटा भुङ्रो राँको छिरेर गयो, त्यो मासु सब डढाइदियो। त्यसलाई चाहिँ तपाईँले सिग्नेचर सम्झिनुहोस्। त्यहाँदेखि चाहिँ अब के भयो, 18 पदमा अब म पढ्दैछु। त्यस दिन परमप्रभुले यसो भन्दै अब्राहमसँग एउटा बाचा बाँध्नुभयो। हेर्नुहोस्, अब कन्डिसन चाहिँ के रहेछ त्यहाँ मुनि लेखेको छ, अब हामी पढिबस्दैनौँ। बाचा त्यसरी बाँध्दो रहेछ। अब पछाडि सुन्नुहोस्, पछाडिसम्म इजरायलमा विधि भएर गयो। विधि भनेको नियम। दुईजना इजरायली जाति अहिले पनि तपाईँ कोर्टमा गएर एग्रिमेन्ट गर्नुहुँदैछ भने शर्त लेखेको हुन्छ। शर्त मानिन भने मेरो प्रपर्टी सम्पत्ति जायदाद फ्रिज गरिदिनु सक्छ, मानिन भने यति पर्सेन्टले तिर्छु, मानिन भने त्यसले सबै कुरामा बाचा बाँधेर आफूलाई बाँधेको हुन्छ त्यहाँ, अनि सिग्नेचर दिएको, अनि विटनेस राखेको, अनि कोर्टको स्ट्याम्प लगाएको, त्यस्तो बाचा हुन्छ। तपाईँहरूले घर मोर्टगेज गरेर तिर्नु हुँदैछ, पछाडि तिर्नु सकेन भने अक्सन गरेर लिलाम गरेर गभर्मेन्टले लान्छ। त्यो त्यति बेलै तानेर लाँदैन, अहिले नै लेखेको हुन्छ, त्यो घर मोर्टगेज हुँदाखेरि लेखेको हुन्छ। त्यति बेला मोर्टगेजको पेपरमा चाहिँ खालि तपाईँलाई सिग्नेचर गर्नु आउँछ, पन्ना पट्टायो, दिएको छ दिएको छ, सिग्नेचर गरेर कम्ती पन्ना सिग्नेचर गर्दैन त्यहाँनिर। तर त्यो पढ्यो भनेदेखि चाहिँ चिया खाएर गएको छ उल्टी हुन्छ, त्यो त्यस्तो साह्रो त्यस्तो लेखेको हुन्छ त्यहाँ। सकिनस् भने तेरो बुढीको सम्पत्ति पनि लान्छु, छोराछोरी पनि लान्छु, यो पनि लान्छु, त्यो पनि लान्छु, सकिन भने अझै कोर्टमा के अरे जेल पनि जान्छु, किसिम लेखेको हुन्छ। त्यसले गर्दा उल्टी हुन्छ त्यो पढ्यो भने, त्यो डरलाग्दो हुन्छ बाचा भनेको। अनि पछाडि इजरायलमा गएर चाहिँ दुईजना मान्छेको बाचा बाँध्दाखेरि पनि यर्मिया 34:18 पद पढ्नुहोस्। घरिघरि आइबस्न जाइबस्न हुँदैन। यर्मिया 34:18 पद पढ्नुहोस् ल।
अनि म ती मानिसहरूलाई सुम्पिदिनेछु जसले मेरो बाचा उल्लङ्घन गरे, जसले एउटा बाछा काटेर दुई टुक्रा पारिकन र यसका टुक्राहरूको बीचबाट पार भइकन मेरो सामु जुन बाचा बाँधेका थिए त्यस बाचाका वचनहरू पूरा गरेनन्।
सुम्पिदिनेछु गरे हो। त्यो होइन, बाचा कसरी बाँध्दो रहेछ मलाई हेर्नुहोस्। पछाडि इजरायलमा गएर त्यो विधि भयो। बाछा बाँध्दाखेरि चाहिँ एउटा पशु मार्नु पर्दो रहेछ, पशु मारेर रगत बगाउनु पर्दो रहेछ। त्यहाँदेखि चाहिँ अब म र हाम्रो यहाँ ब्रदर बाचा बाँध्दैछौँ भनेदेखि चाहिँ म पनि त्यो मासुको टुक्राबाट पार भएर उता हिँड्नु पर्दो रहेछ। अघि हामीले के देख्यौँ नि, परमेश्वरको आगो पार भएर गयो कि गएन भन्नुहोस् त? खोइ बोल्यो, गयो। हो त्यो भयो। त्यहाँदेखि त पार भएर आगो गयो। त्यस्तै प्रकारले म पनि त्यो मासुको टुक्रामाथि पार भएर जानुपर्छ, यहाँ ब्रदर पनि उता हिँडेर आउनु सक्छ। के भन्न खोजेको भन्दा चाहिँ बरु यो पशु जस्तो मरौँला भन्नुहोस् सबजनाले, तर धोका दिन्न भन्नुहोस्। त्यति साह्रो थियो। बरु मर्नु परोस्, म यो कुरामा छिरेर जान सक्छु, तर धोका दिँदिनँ। त्यसलाई बाचा भन्छ हो। अब परमेश्वरको अगाडि मान्छे जातिले बाचा बाँध्यो हो, तर मान्छे चाहिँ पापी छ। अनि के भयो, मान्छे असिद्ध पर्यो, अशुद्ध पर्यो, यताको पार्टी चाहिँ स्ट्रङ पर्यो, परमेश्वर शुद्ध सिद्ध परमेश्वर। तर उत्पत्तिदेखि नै मान्छे जातिले भनेको छ हामी आफै बाँच्न सक्छौँ, असल र खराबको ज्ञान हामी जानेपछि आफै बाँच्न सक्छौँ भने त परमेश्वरले लु त म मेरो विधि पनि दिएछु, मेरो विधि सिद्ध छ, तिमीहरूले पालन गर्न सक्छ भन्दैछ, बाचा बाँध्छु भन्दैछ, पालन गर त भनेको 1500 वर्ष म्याज दिनुभयो इजरायललाई परमेश्वरले। 1500 वर्ष कहिले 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 कसैले पनि आज्ञा पालन गर्न सकेन भनेर लेखेको छ। कति? यूहन्नाको किताब 7:19 पद पढ्नुहोस्। यूहन्ना 7:19।
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
दिएनन् र
अनि तिनीहरूमध्ये एकजनाले पनि व्यवस्था पालन गर्दैन।
हो, त्यति मात्रै। अब बुझिहाल्नुभयो, प्रभु यीशु मसीहले खुद भनेको इजरायली जातिले कसैले पनि व्यवस्था पालन गर्न सकेन। एक अब मलाई हेर्नुहोस् फेरि, किन फेरि दोहोऱ्याएर भन्छु, मेरो विषय भन्नुहोस्। मान्छे असिद्ध छ, परमेश्वर सिद्ध हुनुहुन्छ। अब फेरि सुन्नुहोस्, अघि पाप गर्ने बित्तिकै दैलो लाग्यो। कतापट्टिको दैलो लाग्यो भन्दा जीवनको रुखतर्फ जाने चाहिँ बाटो बन्द भयो। फेरि सुन्नुहोस् है, जीवनको रुखतर्फ भनेको चाहिँ परमेश्वरपट्टि जाने बाटो बन्द भयो। अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ स्वर्गको बाटो चाहिँ बन्द भयो भनेको हो। अब व्यवस्था पालन गरेर चाहिँ मान्छे जातिले भनेको चाहिँ हामी यो बाटो हिँडेर पनि आइपुग्छ, यो बाटो हिँडेर पनि बाँच्नु सक्छ भन्न चाहेको। तर बाइबलले भन्छ व्यवस्थाले चाहिँ मान्छेलाई सिद्ध पारेन भनेको चाहिँ सिद्ध परमेश्वरकोमा पुर्याउन सकेन। हिब्रूको किताब 7 अध्यायको फेरि त्यहाँ पनि 19 पद पढ्नुहोस्। व्यवस्थाले सिद्ध पनि पारेन, पढ्नुहोस्।
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
बस अब त्यति मात्रै बुझ्नुभयो। त्यहाँ तिन चारवटा कुरा जोडेको हुन्छ, त्यति मात्रै हामीलाई चाहिएको छ। व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन भनेको सिद्धतामा पुगेन भन्नुहोस्, सिद्धतामा पुगेन हो। अब अर्को कुरा सिद्धतामा पुगेन भन्दा चाहिँ व्यवस्थाले मान्छेलाई सिद्ध बनाएन। अब फेरि गलातीको किताब 3 अध्यायमा आउँदाखेरि फेरि दोहोऱ्याएर भन्छ है, म अनि मात्रै पस्छ दिमागमा। सिद्ध पनि पारेन, पालन गर्न पनि सकेन, अर्को कुरा जीवन पनि दिनु सकेन भन्नुहोस् त। किन जीवन दिनु सकेन भनेको यता हेर्नुहोस् फेरि, जीवनको रुखमा पुर्याउन सकेन भनेको, परमेश्वर जीवनको रुखपट्टि चाहिँ जान सकेन भनेको, कसै गर्दा जानै सक्दैन, पापी मान्छे त्यहाँ पुग्नै सक्दैन। परमेश्वरले चाहिँ प्रमाणित गर्न चाहनुहुँदैछ यो कुरा मानव जातिलाई हो। गलातीको किताब 3 अध्यायको 21 पद दाजुभाइले पनि पढ्नुहोस् है, पालो परेको लु।
तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूको विरोधमा छ त?
छ त?
कदापि छैन।
छैन।
किनकि जीवन दिन सक्ने व्यवस्था दिएको हुँदो हो त साँच्चै धर्मी
हो, त्यहाँ कुरा गर्यो, व्यवस्थाले के दिन सकेन? जोडले भन्नुहोस् त, जीवन।
जीवन।
जीवन भनेको परमेश्वर भन्नुहोस् त। परमेश्वरकोमा पुर्याउन सकेन। त्यो दैलो त बन्द भएको भएकै, यता हेर्नुहोस् सबजना, ए त्यो दैलो त बन्द भएको भएकै भयो, त्यो स्वर्ग जाने ढोका खोलिँदै खोलिँदैन। अनि परमेश्वरले यसो पनि भन्नुभयो मान्छेहरूले, यसो भन्न खोजेको, हेर म तिमीहरूलाई मेरो सिद्ध व्यवस्था दिन्छु, असल क्या हो खराब के हो त्यो पनि सिकाउँछु, दामी दामी ड्रेस लुगा पवित्र कसरी हुनु चोखो कसरी हुनु त्यो पनि सिकाउँछु, पशु प्राणी मारेर कसरी चोखो भएर एकदम मेरो नजिक आउनु त्यो पनि सिकाउँछु, सेवा गर्ने कुराहरू पनि सिकाउँछु। तर पनि याद गर्नुहोस्, पुरानो नियममा परमेश्वरको मन्दिरमा कतिवटा भाग हुन्थ्यो? तीन भन्नुहोस् त। के के भाग हुन्थ्यो भन्दा मेरो पछाडि भन्नुहोस्, आँगन, पवित्र स्थान, महापवित्र स्थान। अब त्यसले गर्दा मान्छे कहाँसम्म चाहिँ आउन सक्यो? सुन्नुहोस्, बाहिर आँगनसम्म पनि आउन सक्यो। ए पशुहरू लिएर आएको छ, पशु मारेको छ, वेदीमा रगत चढाएको छ, वेदीमा मासु चढाएको छ, फेरि ठुलो घ्याम्पामा हात धोएको छ, त्यहाँदेखि फेरि रोटी बनाएको छ, त्यहाँबाट लेवी सन्तानहरू चाहिँ पवित्र स्थानमा पनि गएको छ, बत्ती पनि बलेको छ। तर कहाँ जाने ढोका चाहिँ बनको बन्छ दिदीभाइले भन्नुहोस्?
महापवित्र स्थानभित्र महापवित्र।
हजुर, महापवित्र स्थानमा जाने बाटो चाहिँ पर्दा लागेको लागेकै छ। त्यसको मतलब चाहिँ के भन्न खोजेको, स्वर्ग जाने ढोका जुन चाहिँ बन्द भएको छ अदनको बगैँचामा, कोही पनि पापी मान्छे जति नै व्यवस्था पालन गर्न चाहे तापनि सिद्ध पनि हुँदैन, जीवनको रूपमा पनि आउन सक्दैन। दैलो चाहिँ वनको वन वनको वन भनेको साङ्केतिक भाषामा सिकाएको हुन्छ बाइबल, सजिलो छ त, वनको वन वनको वन वनको वन। तर वर्षमा एउटा महापुजारी चाहिँ जानु पाउने, त्यो पनि पशु मारेर पशुको रगत छर्केर सारा मानव जातिको पक्षमा वर्षमा एकखेप जानु पाउने, पशु मारेर मात्रै जानु पाउने भने त्यसको मतलब चाहिँ जानै सकेन, 1500 वर्षसम्म जानै सकेन, जानै सकेन, जानै सकेन। त्यहाँदेखि अब के भयो, मान्छे जातिलाई परमेश्वरले प्रमाणित गर्न चाहनुभएको चाहिँ मान्छे सिद्ध मान्छे चाहिँ कहिले पनि, असिद्ध मान्छे चाहिँ कहिले पनि सिद्ध परमेश्वरको छेउमा आउन सक्दैन भनेर। अब व्यवस्था चाहिँ कस्तो चिज थियो सुन्नुहोस्, याकुबको पत्रीमा आउनुहोस्, व्यवस्था भनेको कुरा बुझिराख्नुपर्छ हो। अहिले पनि कतिजना क्रिस्चियनहरूले बिचरा व्यवस्था पालन गर्नु खोजिहेर्छ, नयाँ नियम नबुझेर पुरानो नियममा गइहेर्छ, दुःख पाउँछ। त्यो त म जहिले सिकाउँछु क्या। याकुबको किताब 2 अध्यायमा अब मानिलिनुहोस्, म यहाँनिर हाम्रो ब्रदर सुभाष र ब्रदर योगेश छ अरे। अब सबजना सुन्नुहोस् है, ब्रदर सुभाष र ब्रदर योगेश छ अरे। अनि ब्रदर सुभाष र ब्रदर योगेश चाहिँ यहाँ कम्पिटिसन गर्दैछ अरे। मानिलिउँ यहाँ एउटा गोलो चिज छ अरे, त्यो गोलो चिजलाई चाहिँ टार्गेट भन्नु सबजनाले। टार्गेट भनेको चाहिँ काँड त्यहाँ हान्नुपर्छ अरे त्यो गोलोभित्र। अनि ब्रदर सुभाषकोमा पनि 10वटा काँड छ, अनि ब्रदर योगेशको पनि 10वटा काँड छ, काँड यस्तो ठोक्रोमा काँड, त्यहाँबाट धनु पनि छ। त्यहाँदेखि चाहिँ अब ब्रदर योगेशले पहिला हिर्कायो अरे, हिर्काउँदाखेरि त 9वटा काँड चाहिँ टक्कै गोलोभित्र टार्गेटभित्र हिर्कायो अरे, 10वटामा एउटा मात्रै काँड बाहिर जिप्ट्यो अरे। भनेपछि दाजुभाइले भन्नुहोस्, 100मा चाहिँ कति पायो? 100मा 90 पायो। संसारमा त फर्स्ट हुन्छ कि हुँदैन भन्नुहोस् त? डिस्टिङसन पनि हुन्छ, खदा पनि लगाइदिन्छ, बस्तीको कुखुरा पनि काट्छ, किसिम गर्छ गर्दैन हो? किनभने 90 के अरे 10वटामा 9वटा भित्र हिर्काइदियो, एउटा बाहिर गयो। अब ब्रदर सुभाषको पालो आयो। सुभाष ब्रदरले पनि हात त्यसरी काम्दै काम्दै हिर्काएको थियो अरे, 9वटा चाहिँ बाहिर गएछ अरे, एउटा मात्रै भित्र गयो। संसारको हिसाबमा ब्रदर सुभाष के भयो? फेल भयो। तर बाइबलले भन्छ योगेश पनि फेल भयो, सुभाष पनि फेल भयो भन्छ। याकुबको किताब 2 अध्यायमा आउनुहोस्, 2 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
हो, अब यता हेर्नुहोस् त, 612वटा पालन गरेर एउटा चुक्यो भने पनि पापी नै हुन्छ, दोषी नै हुन्छ। किनभने असिद्ध मान्छेले, पापी मान्छेले परमेश्वरको सिद्ध व्यवस्था पालन गर्न सक्दैन। किनभने व्यवस्था सिद्ध छ भन्नुहोस् त। अघि हामीले हेरिसकेको छौँ के के सिद्ध छ दिदीबहिनीले भन्नुहोस् त।
व्यवस्था, काम,
एक, यता हो यता दिदीबहिनीले व्यवस्था सिद्ध छ, अर्को काम, अर्को हेर्नुहोस् त कति छिटो सकिएछ, कति छिटो सकिँदो रहेछ।
काम, उहाँ आफै,
घर पुग्दा ओर्दा त सकि नै हाल्छ। व्यवस्था सिद्ध, काम सिद्ध, अनि हजुर
वेस, उहाँको बाटो, उहाँ आफै।
बाटो सिद्ध, त्यहाँबाट अर्को आफै सिद्ध, पक्का। Thank you भनेर चारवटा कुरा सिद्ध छ। अनि असिद्ध मान्छेले प्रभुले भन्नुभयो व्यवस्था पालन गर्न सकेन भनेर, हिब्रू 7:19 भन्यो सिद्ध पार्न सकेन भनेर, या के अरे गलाती 3 अध्यायको 21 पदले भन्यो जीवन दिनु सकेन भनेर। सुन्नु, यति राम्रो छ त बाइबल कुरा बुझेपछि हो। तर अहिले पनि तपाईँले क्रिस्चियन जगतमा चाहिँ व्यवस्था पालन गर्न कोसिस गर्दैन। हेर्नुहोस् के के कोसिस गर्छ। प्रस्थानको किताबमा आउनुहोस्, प्रस्थान 23:19 पद पढ्नुहोस्। अब कतिवटा हामीहरूकै चर्चमा नेपालतिर इन्डियातिर यस्तो पाउनुहुन्छ। यता हेर्नुहोस् मलाई सबजनाले, यस्तो हुन्छ, यस्तै पुलपिट हुन्छ, त्यहाँबाट यतापट्टि काठको अलमिरा राखिदिएको हुन्छ। सुन्नुहोस् है, अब म त बुढो भइसकेको नि देखेको, यतापट्टि काठको अलमिरा राखेको हुन्छ। अनि कसैको धान खेती हुन्छ, कसैको मकै हुन्छ, कसैको दाल हुन्छ, कसैको के हुन्छ। अनि तपाईँले ठिक समयमा फर्सी, काँक्रा, मकै, धान फलेपछि चाहिँ हाम्रो विश्वासीहरूले हाम्रै चर्चमा पनि झोलामा नयाँ चामल, फर्स्ट कुटेको चामल, मकै भाँच्ने बित्तिकै फर्स्टको मकै, गट्टा, फर्सीहरू बुढाबुढी बोकेर स्या स्या फ्या फ्या हुँदै यसरी ल्याएर ठ्याक्कै त्यहाँ राखिदिन्छ। राखेपछि सबै ल्याउनु नसक्नेले चाहिँ गर्छ हो। अनि त्यहाँदेखि कतिको घरमा त झगडा पर्दै पनि गरेको हुन्छ, यो काँक्रा चाहिँ पहिला प्रभुको घरमा लानुपर्छ भन्ने, यो अङ्ग प्रभुको घरमा लानुपर्छ। हेर त अर्काको घरमा बुढाबुढीहरू कस्तो राम्रोसँगले पहिला प्रभुको घरमा ल्याएको, हाम्रो त मरेकै हो भन्छ कि भन्दैन, त्यस्तो भन्दै गरेको हुन्छ हो। अब मानिलिनुहोस् त्यो दुईजना बुढाबुढीले एउटा त पालन गर्यो। 23:19 पद पढ्नुहोस्, प्रस्थान 23:19।
तिमीहरूले आफ्नो जमिनको पहिलो फलको पहिलो भाग परमप्रभु आफ्ना परमेश्वरको भवनमा ल्याउनु।
हो, त्यसरी ल्याउँदाखेरि छक्कै पर्छ अरू विश्वासीहरू, कति साह्रो। अनि नयाँ मकै खानु पाउँदा त्यो चर्चकोहरू पनि हुरुक्कै हुन्छ, त्यो चामल नयाँ खानु पाउँदा उनीहरू पनि हुरुक्कै हुन्छ। अनि पुरा त्यहाँबाट त्यो बाटो त्यो झोला राखिराखेर जाँदाखेरि हिँडाइ नै अर्कै हुन्छ उनीहरूको, याद गर्नुभएको होला तपाईँले, स्टाइलै अर्कै हुन्छ, कसैसँग आँखा जुधाउनु पनि सक्दैन, त्यस्तो हुन्छ। अब बुझ्नुभयो नि, अब व्यवस्था विवरणको किताब 15:19 पद पढ्नुहोस्। तर त्यही बाजे बोजूलाई यो गर भन्यो भने चाहिँ सक्दैन फेरि। व्यवस्था विवरणको किताब 15:19 पद, तिम्रा गाईबस्तु तिम्रा भेडा बाख्राहरूबाट
तिम्रा गाईबस्तु, तिम्रा भेडा बाख्राहरूबाट पैदा भएका सबै पहिले
पैदा भएका सबै पहिले
जन्मेका नरहरू तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका निम्ति छुट्याउनु।
नरहरू। अब यता हेर्नुहोस्, कसैले अहिलेसम्म मकै काँक्रा ल्याएको त देख्नुभयो, तर पुलपिटको छेउमा ल्याएर गोरु बाँधेको, खसी बाँधेको, रातो भाले पुलपिटकै छेउमा राखेको देखेछ अहिलेसम्म? हजुर, किन होला दिदीबहिनीले भन्नुहोस्?
Too expensive.
हजुर, महँगो, दुनियाँ लाटाले पनि बुझ्छ, महँगो।
Too expensive.
त्यसले गर्दा त्यो कहिल्यै पुलपिटको छेउमा कुखुराको सुली पनि भेटिँदैन, गाईको गोबर पनि भेटिँदैन, त्यहाँ ल्याएर कसैले बाँधेको पनि छैन, बाख्राको बड्किला पनि भेट्दैन त्यहाँ हो। त्यसले गर्दा मान्छेले काँक्रा फर्सी के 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 ल्याएर गरिहेर्छ, तर जब महँगो चिज आएपछि एक त सक्दै सक्दैन। अब मानिलिनुहोस् नेपालमा एकजना जौडे, जौडे भनेको वीर मान्छे छ अरे, त्यसले भन्यो अरे म ल्याएर बाँधिदिन्छु, दैलोबाट त गोरु छिर्दैन, म बाहिर ल्याएर बाँधिदिन्छु भनेर एउटा गोरु ल्याएछ अरे। के ल्याएछ अरे? गोरु ल्याएर त्यो छक्कै चर्चै छक्क पऱ्यो, मैले गरेँ, कुखुराको भाले पनि ल्याएँ अरे। तर उसलाई पनि खलखल पार्ने कुरा छ। के छ? प्रस्थानको किताब 13:2 पद पढ्नुहोस्। प्रस्थान 13,
हरेक पहिले जन्मेकोलाई
हरेक
हरेक पहिले जन्मेकोलाई
मेरा निम्ति अलग पार, इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल,
मेरा निम्ति अलग पार, इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल
चाहे त्यो मानिसबाटको होस् वा पशुबाटको, त्यो मेरो हो।
चाहे त्यो मानिसबाटको होस् हो। सुन्नु, अब यता सुन्नुहोस्, कसैले जेठा छोरा जन्मेको चाहिँ चर्चमा ल्याएको देखेको छ? आजदेखि यतै धुलो खेलोस्, यतै बसोस्, यो प्रभुको घर हो, अहिले चाहिँ कालिम्पोङ पुऱ्याइदिउँ, गान्तोक पुऱ्याइदिउँ, देख्नु भएको छ जेठा छोरा? के को ल्याउँथ्यो पहिला इङ्ग्लिस स्कुलमा लगेर हाल्थ्यो, लामो प्राइभेट स्कुलमा। ल भन्नुहोस् त, त्यसले त काँक्रा फर्सी गट्टा ल्यायो, सजिलो ल्यायो, कुखुराको भाले गोरु ल्याउन सकेन, खसी ल्याउन सकेन, अझै महँगो भयो। जेठा छोरा त कुरै आएन। त्यो परमेश्वरको व्यवस्था कति कडा रहेछ, पालनै गर्न सकेन मान्छे। त्यो त 10वटा काँडमा 9वटा भित्र हिर्काएर एउटा बाहिर हिर्काउँदा पनि ऊ पापी नै भयो, धर्मी ठहरिनै सकेन, यो मान्छे असिद्ध हो। 9वटा काँड बाहिर हिर्काएर एउटा भित्र हिर्काउने पनि बराबरै भयो, पापी नै भयो। त्यो त व्यवस्था भन्ने कुरा चाहिँ मान्छे जातिले पालना गर्न सक्दैन भनेर प्रमाणित गर्नको लागि इजरायली जातिलाई पनि परमेश्वरले 1500 वर्ष दिनुभयो। कोही पनि जीवनमा चाहिँ पुग्न सकेन, परमेश्वरकोमा चाहिँ पुग्न सकेन भनेर यो कुरा राम्रो बुझ्नु पर्यो। यस कारणले गर्दा व्यवस्था चाहिँ मान्छेको लागि श्राप भयो अरे। के भयो सबैजना भन्नुहोस् त? अब कसरी बुझ्नु यो श्राप? परमेश्वरले त ला मर श्राप भनेर भनेको छैन। किन चाहिँ श्राप जस्तो भनेको भन्दा चाहिँ तपाईँहरूले घरमा बाइबल पढ्दा अध्ययन गर्नुपर्छ। श्राप भनेको चाहिँ यो कन्टेक्समा चाहिँ कहिल्यै तिर्न नसक्ने, कहिले त्यो। अब मान्यौँ युकेमा एउटा नोकरी गर्ने मान्छे छ अरे, अनि त्यसको चाहिँ दिनमा त्यसले चाहिँ 150 पाउन्ड कमाउँछ अरे, 150 पाउन्ड हो, काटकुट गरेर उसको 50 पाउन्ड बस्छ अरे, बिजुलीको बिल, युटिलिटी बिल सबै, ग्यास स्टेसन, दबाई पानी सबै गरेर 50 पाउन्ड चाहिँ उसको नेट बस्छ अरे दिनमा, उसले सेभ गर्छ अरे। तर मानिलिनुहोस् उसलाई 20 लाख पाउन्ड बाँकी लागेको छ अथवा 20 मिलियन चाहिँ बाँकी लागेको छ भने उसले जिन्दगीमा 50 पाउन्ड सेभ गरेर कहिले पनि आफ्नो लाइफ टाइममा 70 वर्ष बाँच्यो भने पनि 20 ल्याक्स पाउन्ड तिर्न सक्छ कहिले? त्यस्तो जिन्दगी त हजारवटा लिएर आयो भने कहिले पनि सक्दैन, कहिले तिर्न सक्नु त्यसरी 50 रुपियाँ दिनको सेभ गरेर। त्यस्तै प्रकारले परमेश्वरको 613वटा व्यवस्था चाहिँ यति हाई स्ट्यान्डर्ड भयो, 20 मिलियन डलरको अथवा पाउन्डको बाँकी लागेको जस्तो भयो। अनि मान्छेको धार्मिकता, मान्छेको सफा, मान्छेको गरी गराई, मान्छेको व्यवस्था पालन गराई चाहिँ खालि 50 पाउन्ड जस्तो मात्रै भयो, सक्दै सकेन। त्यसले गर्दा त्यो 20 मिलियन पाउन्डको बाँकी लागेको जस्तै व्यवस्था चाहिँ मान्छेलाई बाँकी लाग्यो। एउटा पालन गरे 10वटाले देखाउँछ, त चोर होस्, त डटुवा होस्, त पापी होस्, त व्यभिचारी होस्, त लुटा होस्, एउटा पालन गरे फर्सीको गट्टा ल्यायो, 5वटाले देखाएछ, त्यो त कहिले उक्सिनु सकेन। त्यसले गर्दा प्रभु येशू मसीह संसारमा आउनुभयो। किन आउनुभएको भन्दा चाहिँ प्रभु येशू मसीहले बाइबलको भाषा अनुसार चाहिँ यसो भन्न खोजेको, व्यवस्था मैले दिएको हो, तिमीहरूलाई म प्रमाणित गर्न चाहन्छु पापी मान्छेले कहिले मेरो व्यवस्था पालन गर्न सक्दैन, अनि मैले मात्रै पालन गर्न सक्छु, म मात्रै सिद्ध हो, त्यसले गर्दा मैले मात्रै सक्छु, म गरेर देखाइदिन्छु। तर किन देखाइदिन्छु? सारा मानव जातिले व्यवस्था पालन गर्न सकेन, सारा मानव जातिलाई व्यवस्थाले यसरी अङ्कित गरेर, इन्डिकेट गरेर, पोइन्ट गरेर यो पापी हो, पापी हो भन्दैछ। अनि सबै कुरालाई म बोकिदिन्छु, त्यो पोइन्ट, त्यो एरो सबैलाई म क्यान्सल गरिदिन्छु, म मरिदिन्छु सबैको लागि, ताकि सबै पापी मानिस जातिको चाहिँ लोन चाहिँ म तिरिदिन्छु भनेर चाहिँ उहाँले मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। अब मत्तीको किताब 5 अध्यायमा 5 अध्यायको 17 पद पढ्नुहोस्।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
हो, अब व्यवस्था प्रभु येशू मसीहले कहिले परिवर्तन गर्नुहुन्न, सुन्नुहोस् है ध्यान दिएर, यो पनि बुझ्नु पर्यो। व्यवस्था परिवर्तन गर्नु भनेको चाहिँ नियम चेन्ज गर्नु भन्नुहोस्। अब आकाशको नियम छ, सुन्नुहोस् सबजनाले, आकाशमा पनि नियम छ। आकाशको नियममा अलिकति तलमाथि हेरफेर भयो भनेदेखि यो इन्टायर विश्व नै कोल्याप्स हुन्छ। घामलाई 1 सेन्टिमिटर धेरै पनि पर्दैन, घामलाई 1 सेन्टिमिटर यति हाम्रो बुढी औँलाको जति नाप मात्रै उँधो ल्यायो भने पनि पृथ्वी उखरमौलो भएर गरम भइहाल्छ, त्यस्तो छ।
365 क्वार्टर डेज भन्छ, 365 दिन अनि क्वार्टर डेज भनेको चाहिँ अब 25 दिन करिबन भनेकोलाई तपाईँले पढ्नुहोस्। त्यतिमा चाहिँ पृथ्वी टक्कै एकखेप यसरी घुम्छ घामको वरिपरि पृथ्वी। 365 दिन क्वार्टर डेजमा चाहिँ घाम टक्कै त्यहीँ आइपुग्छ अरे, ए पृथ्वी घुमेर त्यहीँ आइपुग्छ। अनि त्यहाँ आउँदाखेरि ढिलो छिटो भयो कि भनेर चाहिँ लास्टमा आइपुगेको टाइम सेकेन्डलाई फेरि 1000 गुणा भाग गरेर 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 गर्दाखेरि चाहिँ अर्को पालि फेरि 1000 गुणा त्यो सेकेन्डलाई टुक्रा पार्दा पनि एक टुक्रा पनि फेल नभई पृथ्वी त्यहाँ ट्याक्कै आइपुग्छ। त्यस्तो परमेश्वरको विधि व्यवस्था भनेको चाहिँ त्यस्तो पर्फेक्ट छ। कहीँ कहीँ तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यस्तो आकाश पृथ्वीको विधि पनि त्यस्तो छ। अब अर्को विधि, मान्छे बुढो हुने विधि भन्नुहोस् त। ल तपाईँले संसारभरिको क्रिम, संसारभरिको पाउडर, संसारभरिको जति पनि मेकअप गर्ने चिजमै तपाईँ घाँटी यति यति पारेर डुबेर बस्नुहोस्, चौरी पर्छ पर्दैन, कसै गर्दा पनि हुँदैन। संसारभरिको डक्टर भेला गर्नुहोस्, मर्छै मर्छ। त्यो विधि के भनेपछि भन्यो भने त्यस्तो। त्यो सारा संसारको मान्छे भेला भएर चाहिँ धेरै पनि ठुलो पर्दैन, उँधो गएको खोला, सानो खोलालाई उँभो फर्काउँ भने उँभो बगाउन सक्छ? कसरी सक्छ? विधि भनेको त्यस्तो हुन्छ। त्यो परमेश्वरले आफ्नो विधि, यो पुरानो नियमको विधि पनि चेन्ज गर्नुहुन्न, राखिराखिदिनुहुन्छ त्यहाँ, त्यो कसैले पनि पुरा गर्नु सक्दैन। र प्रभु यीशु मसीह आउनुभयो, किन आउनुभयो भन्दा चाहिँ म विधि परिवर्तन गर्दिनँ कुनै पनि, तर विधिलाई म पुरा गरिदिन्छु भनेर चाहिँ प्रभु यीशु मसीह अब कहाँ जानुहुँदैछ? क्रुसमा जानुहुँदैछ। अब विधि पालन गर्नु नसकेको खण्डमा चाहिँ मान्छेलाई कसरी मार्नु पर्थ्यो? आफै उनीहरूले एग्रिमेन्ट साइन गरेको, कसरी मार्नु पर्थ्यो भन्दा चाहिँ कुनै पनि मान्छेले विधि उल्लङ्घन गर्यो भने चाहिँ उसलाई चाहिँ रुखमा झुन्डाएर मार्नु पर्थ्यो। अब यहाँ हामी पढिबस्दैनौँ, घरमा गएर पढ्नुहोस्, अध्याय मात्रै भन्छु, व्यवस्था विवरण किताब 21 अध्यायमा पढिबस्दैनौँ। त्यहाँ चाहिँ कुनै पनि मान्छेले भडुवा काम गर्यो, आमा बाउले भनेको मात्रै पनि मानेन भने पनि उसलाई चाहिँ रुखमा झुन्डाएर मार्नु पर्थ्यो, किनभने रुखमा झुन्डिनेलाई चाहिँ श्रापित भनेको छ। अब त्यसको मतलब मान्छे जाति मर्नु पऱ्यो भने काम अनुसार रुखमा झुन्डाएर मार्छ अनि आत्मा पनि नरक जाने भयो। त्यस्तो साह्रो डरलाग्दो परमेश्वरको विधि तोडेकोले गर्दा चाहिँ पापी, त्यति साह्रो पापी हो मान्छे। तर प्रभु यीशु मसीहले के भन्नुभयो? म विधि पुरा गरिदिन्छु, मानव जातिको विधि म पुरा गरिदिन्छु। मानव जातिलाई कतिवटा काँडले देखाएको छ, एरोले देखाएको छ, म पुरा गरिदिन्छु। त्यसले गर्दा गलातीको किताबमा पहिला आउनुहोस्। अब व्यवस्था भन्ने कुरा चाहिँ पुरापुरी पालन गरेन भने चाहिँ के हुन्छ अरे पहिला गलातीको किताबमा, तर एक्सिडेन्ट नगरी पढ्नुपर्छ है। 3 अध्यायको 10 पद लु पढ्नुहोस् त।
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन्, तिनीहरू श्रापमुनि छन्, किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई लागिरहने हरेक जन।
हुन् छन् लेखिएको छ। हो, यो एक्सिडेन्ट भयो, मैले भने नि अघि एक्सिडेन्ट हुन्छ भने नि त्यहाँ
लागि नरहने।
के हो अन्त त्यो उल्टापल्टा भइगयो नि त। त्यो त फेरि पढ्नुहोस्।
व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई लागि नरहने हरेक जन श्रापित होस्।
हो भनेको चाहिँ यता सबजना सजिलो उल्टापल्टा गरेर पढ्नुपर्छ बाइबल। पालन गर्छ भने 613वटै पालन गरोस्, पालन गर्न सक्दैन भने श्रापित होस् भनेको, लागिरहनु सक्दैन भने चाहिँ श्रापित होस् भनेको, सक्दै सक्दैन श्रापित भयो हो। अब त्यति कुरा बुझ्नु, त्यो त व्यवस्थामा लेखिएका सबै कुराहरू पालन गर्न सकेन भने चाहिँ मान्छे के पनि हुँदो रहेछ? श्राप पनि भन्नुहोस् त, श्राप हो। अब त्यहाँदेखि प्रभु यीशु मसीह किन आउनुभयो भन्दा चाहिँ सारा मान्छे जाति हामी श्राप मुनि भयो, कोही पनि उक्सिन नसक्ने भयो, कोही पनि स्वर्ग जान नसक्ने भयो, कसैले पनि जीवनको दरवाजा खोल्न नसक्ने भयो हो। त्यसो गर्दाखेरि चाहिँ 13 पद अब दिदीबहिनीले पढ्नुहोस्, एकजना जोडले पढ्नुहोस्।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
हेर्नुभयो कति सुन्दर कुरा रहेछ। त्यसले गर्दा प्रभु यीशु मसीहले के गर्नुभयो, यता फेरि हेर्नुहोस्, हाम्रो खुसीको कुरा चाहिँ अब यहाँ आउँछ। सारा मानव जातिलाई काँडले देखाइरहेको छ। कतिवटा काँडले? 613वटा भन्नुहोस् न, 613वटा काँडले यो पनि बिगार्यो, यो पनि काम बिगार्यो, यो आमा बाउलाई पनि आदर गर्दैन, यो अर्काको सिमानाको पनि लोभ लालच गर्छ, यो यसको पनि लोभी हो, त्यसको पनि लोभी हो, यो मूर्ति पूजक पनि हो, 613वटा काँडले अपराधी अपराधी भनेर देखाएको, मल्टिपल त्यस्तो खालको अनगन्ती उसले अपराध गरेको मान्छे जाति त्यस्तो साह्रो काँडले देखाएको। अनि प्रभु येशू मसीहले भन्नुभयो, मानव जाति सुर्ताउनु पर्दैन, म सबैको अभियोग, सबै 613वटा काँडले देखाएको अभियोग चाहिँ म आफूमाथि लिएर मरिदिन्छु, अब तिमीहरूको बदली म श्रापित भइदिन्छु भनेर चाहिँ म यसरी श्रापित भएर मर्दाखेरि चाहिँ बाइबलले भन्छ मानव जातिलाई देखाएको 613वटा देखाएको सबै अभियोगहरू चाहिँ उहाँले मुठा पारेर च्यातिदिनु भयो अथवा त्यसलाई क्यान्सल गरिदिनु भयो, क्रुसमा काँटी ठोकिदिनु भयो। आजदेखि कोही पनि मान्छेलाई व्यवस्थाले दोष लाउनु पाउँदैन भने कलसीको किताब 2 अध्यायमा, कलसी 2 अध्यायको 14 पद पढ्नुहोस्।
र
पढ्नुहोस् त।
हाम्रा नाममा लेखिएको धर्मविधिको लेख
धर्मविधि भनेको व्यवस्था भनेको लेख, अनि कतिवटा?
जो हाम्रो विरोधमा थियो
613वटा भन्नुहोस्।
मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचमा हटाइदिनु भयो।
हो, अनि त्यहाँदेखि 15 पनि।
अनि प्रधानहरू र अधिकारहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजय बन्नुभयो।
हो, अब सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस् है। अब मेन कुरा आयो। प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको छ। अनि एउटा व्यक्तिले हेऱ्यो, किन टाँगिएको भन्दा चाहिँ सृष्टिकर्ता परमेश्वर मेरो श्रापलाई तिर्नुको लागि आउनुभयो, म श्रापित हुनुपर्ने क्रुसमा उहाँ श्रापित हुनुभयो, किन, कसको लागि? मेरो लागि रहेछ। अब मैले उहाँलाई विश्वास गर्दा के हुन्छ भन्ने बित्तिकै 14 पदमा, गलातीको किताब 3 अध्यायको 14 पदमा चाहिँ 13 पदमा श्रापको कुरा गरे, 14 पदमा ठ्याक्कै आशिष आइहाल्यो। पढ्नुहोस्।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूका आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हो, अब सुन्दर कुरा के रहेछ? अब हेर्नुहोस् है, एउटा कुनै पनि पापीले क्रुसमा हेर्छ, हेरेर यसो भन्छ, हे सृष्टिकर्ता परमेश्वर, म त जन्मकै पापी हो, म अहिले पनि केही पनि गर्न सक्दिनँ, त्यसले गर्दा हे परमेश्वर, तपाईँले त्यत्रो मान्छेले पालन गर्न नसक्ने व्यवस्था तपाईँले पालन गरिदिनु भयो, मेरो लागि गरिदिएको, अब मैले तपाईँलाई विश्वास गर्दा के पाउँछ भन्यो भने चाहिँ पहिला उहाँले भन्नुहुन्छ, मेरो नाममा विश्वास गर्यो भने मैले तिम्रो बाँकी तिरिदिएकोले गर्दा मेरो नाममा विश्वास गर्यो भने तिमी चाहिँ सित्थैमा धर्मी हुन्छ भन्छ बाइबलले। हो, अब गलातीकै किताबमा आउनुहोस्, पहिला प्रेरितको किताब 13 अध्यायमा आउनुहोस्। अब प्रेरित बुक अफ एक्ट्स च्याप्टर 13 आउनुहोस्, 13को 39 पढ्नुहोस्। अब 39।
अनि मोशाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिनेछ।
सक्नु भएन। हेर्नुहोस् त कति राम्रो प्रकारले भन्यो। फेरि पढ्नुहोस् न, आठ दैलो खडा खडा गरेको यता जान्छ नि।
अनि मोशाको व्यवस्थाद्वारा
मोसाको व्यवस्थाद्वारा
तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
सक्नु भएन। हेर्नुहोस् त कति दामी कुरा रहेछ। हो, अब प्रभु येशू मसीहलाई विश्वास गर्दा के भयो? सबजना भन्दा धर्मी भन्नुहोस्, त्यसै धर्मी भयो। प्रभु म विश्वास गर्छु भनेको धर्मी भयो। हो, किन त्यो धार्मिकता कहाँबाट आयो? हामीले कमाएको कि उहाँले कमाएको हो? सुन्नुहोस्, उहाँले कमाएको धार्मिकता चाहिँ विश्वास गर्नेको लागि त्यो धार्मिकता हालिन्छ। अब फेरि सुन्नुहोस् है, सारा संसारको मान्छेलाई प्रभुले फेरि जबरजस्ती गर्न सक्नुहुन्न। सारा संसारको मान्छेको उहाँले श्राप तिरिदिएको हो। तर अब सारा संसारको मान्छेले उहाँलाई हेरेर विश्वास गर्छस् भन्दा अहिले पनि होइन, म त चिसो पानीले नुहाएर म आफै गर्छु भन्दैछ कि छैन भन्नुहोस् त। हो, त्यसले गर्दा संसारको सारा मान्छेले मुक्ति नपाएको कारण त्यही हो। उनीहरूले के भन्दैछ? अदनको बगैँचादेखि नै मान्छे हामी गरी खान्छौँ आफै, असल क्या हो खराब क्या हो हामी चिन्दछौँ भनेर हिँडेको। दैलो वनको वन छ, वनको वन छ, वनको वन छ। तर जब प्रभु येशू मसीह क्रुसमा टाँगिनु भयो, मत्तीको किताब 27 अध्यायको 50 र 51 पद पढ्नुहोस्। मत्तीको किताब 27 अध्याय 50 र 51 पद पढ्नुहोस्।
येशूले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो।
प्राण के गर्नुभयो? अनि
अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो, अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे।
देख्नु होइन त? अब कहिलेदेखि बन्द भएको दैलो सबजना सुन्नुहोस्, अदनको बगैँचामा दैलो बन्द भएको हो कि होइन भन्नुहोस् सबजनाले? हो, त्यही दैलो हो। त्यो महापवित्र स्थानमा जाने भनेको नि परमेश्वरकोमा जाने दैलो भनेको। जानै सक्दैन, जानै सक्दैन। 1500 वर्षसम्म बाक्लो पर्दा लागेको छ, जानै सक्दैन। साङ्केतिक भाषामा भन्दै थियो नमरिकन जानु सक्दैन। मेरो पछाडि भन्नुहोस्, नमरिकन जानु सक्दैन। हो, त्यसले गर्दा पशु मर्नु पर्थ्यो। पशु मरेर एकखेप मात्रै वर्षमा प्रतिनिधि गर्न जानु पर्थ्यो। त्यो पशुले भन्दै थियो नमरिकन जानु सक्दैन, नमरिकन हुँदैन। त्यो पशु भनेको को हामीलाई थाहा छ त, पशुको नक्सा प्रभु येशू मसीह हो। अनि प्रभु येशू मसीह जब तपाईँहरू मेरो सबै ऋण, सबै अभियोगलाई बोकेर प्रभु क्रुसमा टाँगिदिनु भयो, व्यवस्था 100% पुरा गरिदिनु भयो, सर्वै स्वर्ग जाने बाटो, परमेश्वर पिताकोमा जाने बाटो, जीवनको बाटो सर्वै खोलियो। कस्तो दामी। त्यसले गर्दा अब सुन्नुहोस्, अब तपाईँ र म चाहिँ हेर्दा हेर्दा हामीहरूको बेहोरा बानी हेऱ्यौँ, अहिले पनि हामी बाँदर जस्तै छ कि छैन? बेहोरा बानी हेऱ्यौँ बाँदर जस्तो छ कि छैन भन्नुहोस् न हौ। मान्छे त हो, त्यही चाउरे मान्छे त हो, दुई खुट्टे मान्छे, राम्रो भएको छैन नि, चाउरे हो। तर चाउरेले भन्नु सबजनाले, चाउरेले यीशुलाई विश्वास गर्दा चारवटा कुरा पाउँछ अरे स्वर्गबाट। के के पाउँछ भन्दा केही पनि छैन चाउरेकोमा, पापी मान्छेकोमा केही पनि छैन। अहिले पनि हामी त्यति नै पापी हो। तर पहिला कोरिन्थी 1 अध्यायको 30 पदले चारवटा कुरा पाउँछ भन्छ यीशुलाई विश्वास गर्दा।
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि।
बुद्धि, सबजना बुद्धि भन्नुहोस् त। अब हेर्नुहोस्, बिस्तारै बिस्तारै बताउँछु, एक एक शब्द गर्दै। अब बुद्धिमा, बुद्धि भन्ने बित्तिकै मलाई हेर्नुपर्छ यता। बुद्धि भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि चाहिँ संसारमा यता हेर्नुहोस्, को साइन्टिस्ट, को डक्टर, को इन्जिनियर, को एयरक्राफ्टको एरोनोटिक्स इन्जिनियर हो, को संसारको एकदमै डरलाग्दो माइक्रोसफ्ट इन्जिनियर, कसले चाहिँ सेटेलाइट बनाउन सक्छ, कसले चाहिँ आज एलन मस्ककोमा कति साइन्टिस्ट छ, यस्तोलाई बुद्धि भन्छ। अहिले हिसाबको टप टप आज क्वेसन दियो भने, प्रश्न दियो भने फट्टै निकाल्ने मान्छे बुद्धि एकदम। अहिले के भन्छ इम्पेरियल कलेज पढ्ने, अक्सफोर्ड पढ्नेलाई बुद्धिजीवी भन्छ। भन्छ कि भन्दैन भन सबजना। तर तपाईँ र मेरो बुद्धि कति छ त हेर्नुहोस् त, एउटा कुखुराको खोर बना भने होला हाम्रोबाट। लु विभिन्न प्रकारको मसिनै दियोस्, मार्तोलै दियोस्, काँटी दियोस्, लास्टमा तपाईँ र मेरो कुखुरा खोर कति घटिया हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् न। कसले त्यस्तो चिज केही पनि बनाउनु जान्दैन हामी, त्यति साह्रो लट्ठा। सुन्नुहोस् है यता, अब पृथ्वीको बुद्धिजीवी चाहिँ कहाँसम्म जान्छ? यहाँबाट जाँदै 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 एलन मस्कसँग सल्लाह गरेर पैसा खर्च गर्न सक्यो भने जुनसम्म पनि जान सक्छ। तर जुनदेखि फेरि ऊ झरेर पृथ्वी तलमै आउनुपर्छ। तर तपाईँ र म जस्तो लाटा, तपाईँ र म जस्तो बेहोरा हेऱ्यौँ बाँदर, तर यीशु मसीहभित्र पस्दाखेरि चाहिँ सुन्नुहोस् है, यीशु मसीहभित्र पसेर चाहिँ प्रभु म पापी हो, म तपाईँभित्र पस्छु, तपाईँ मेरो नोहाको जात जस्तै हो, म तपाईँभित्र पस्छु भन्यो भने चाहिँ जुन घाम तारा नक्षत्र छोडेर माथि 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 स्वर्ग पुग्छ कि पुग्दैन भन्नुहोस् त। अब को बुद्धिजीवी भयो? एलन मस्कको साइन्टिस्ट बुद्धिजीवी भयो कि, या त साइन्टिस्टभन्दा तपाईँ खतरा रहेछ कि, हवाईजहाज चलाउने मान्छेभन्दा तपाईँ खतरा रहेछ? त्यो त बाइबलले भन्छ यीशु मसीहलाई विश्वास गर्दा चाहिँ यो मूर्ख मान्छे चाहिँ बुद्धिजीवी भयो भन्छ। एक त्यस्तो बुद्धि हाम्रो बुद्धिले होइन, प्रभु यीशु मसीहलाई विश्वास गरेको कारणले गर्दा चाहिँ भोलि पर्सि प्रभु आउँदा सुन्नुहोस् न, एक दिन कस्तो दिन पो आउँदैछ त। म त घरिघरि सोध्छु, सोचेको सोचेकै हुन्छु, सोचेको सोचेकै हुन्छु, त्यहाँबाट सोच्दा सोच्दै छक्कै पर्छु, त्यहाँबाट खुस्सै निदाउँछु। हो, के सोध्छु याद छ? कस्तो दिन आउँदैछ, एक दिन साँच्चै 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 प्रभु यीशु मसीह संसारमा आउनुहुँदैछ। तपाईँ र म जस्तो चाउरे मान्छे बदलिएर जिसस क्राइस्ट जस्तो हुन्छ भन्छ। अनि जिसस क्राइस्ट पनि हामीलाई देखेर छक्कै, अरे हामी पनि जिसस क्राइस्टलाई देखेर छक्कै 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 पर्छ भनेर लेखेको छ। कसले बताउन सक्छ त्यो पद? हो हजुर, होइन, छक्कै पर्छ भनेर भन्ने भयो त। हो, पहिला थेसलोनिकीको किताबमा आउनुहोस्, पहिला थेसलोनिकीको किताबमा आउनुहोस् त, दोस्रो थेसलोनिकी किताब 1 अध्यायको 10 पद पढ्नुहोस् ल।
यो त्यस दिन हुनेछ
यो त्यस दिन हुनेछ।
जब उहाँ आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ।
हो, त्यस्तो पदलाई स्टप गरेर सोचेर चिया खाँदै बस्नुपर्छ। के खाँदै? थोरै सकिसक्यो, फ्यामिली प्रेयर सक्यो अब भन्नु हुँदैन। के भन्दैछ? त्यो त्यस दिन हुनेछ जब म आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुँदैछ। यस्तो हुन्छ, सुन्नुहोस् न यता। अब भित्तामा पनि ऐना छ, सिलिङमा पनि ऐना छ, भित्तै ऐना छ, भुइँमा पनि ऐना छ भनेदेखि म उभियो भने एक जग्गा मात्रै देख्छ कि सबैतिर देख्छ भन्नुहोस् त? हो, त्यस्तो हुन्छ, त्यस्तो दिन आउँदैछ। सबैजना बदलेर जिजस क्राइस्ट जस्तो हुन्छ। हामी सबै हेर्दा जिजस क्राइस्ट जस्तै हुन्छ। त्यसले गर्दा स्वर्गमा यूहन्नाले झुकेर चाहिँ स्वर्गदूतलाई झन्नै दण्डवत गरेको छ। आउनुहोस् त, झुकेर नचिनेर आउनुहोस् त, यस्तो कुरा छ त बाइबलमा हो। प्रकाशको किताबमा आउनुहोस् त, यहाँनिर त्यस्तो दामी हुन्छ। तर म कसरी नझुक्किनु त्यो म तपाईँलाई सिकाउँछु। यूहन्नाको किताब 19 अध्यायको पहिला 10 पद पढ्नुहोस् न।
अनि उनलाई दण्डवत गर्न म उनका पाउमा परेँ, तर उनले मलाई भने, हेर, तिमीले यसो नगर, म त तिम्रो र तिम्रा भाइहरूको सङ्गी दास हुँ, जससँग येशूको गवाही छ, परमेश्वरलाई नै दण्डवत गर।
पढेँ, नगर, अनि झन्नै त्यो यूहन्नाले त एउटा स्वर्गदूतलाई झन्डै दण्डवत गरिहालेछ हो। अब फेरि 22 को 8 पद पनि पढ्नुहोस्, प्रकाशको किताब 22 को 8 पद।
अनि म यूहन्नाले यी कुराहरू देखेँ र सुने। अनि जब मैले सुने र देखेँ, तब मलाई यी कुराहरू देखाउनु हुने स्वर्गदूतलाई दण्डवत गर्न म उनका पाउहरूका अघिल्तिर घोप्टो परेँ।
अनि
तब उनले मलाई भने, हेर, तिमीले यसो नगर,
बस त्यति मात्रै हो। अब किन चाहिँ त्यस्तो के भन्छ नचिनेर जता पाए त्यतै दण्डवत गर्न खोजेको भन्दा चाहिँ अब म तपाईँलाई बताउँछु। स्वर्गमा दाजुभाइहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, प्रभु येशू मसीहलाई चाहिँ कसरी चाहिँ अलग्गै चिनिन्छ होला। यो चाहिँ अमेरिकाको फ्यानी क्रस्बीले भनेको छ है, आँखा नभएको केटीले यसो भनेको छ, सुन्नुहोस्। सबै एउटै देख्छ अरे, सबै एउटै देख्छ, तर जिजसलाई चिन्नको लागि चाहिँ एउटै मात्रै तरिका छ, हातमा काँटीको टोप हुन्छ। के हुन्छ? हो, त्यो कोखामा भालाको टोप हुन्छ उहाँको चाहिँ, डिस्टिङ्क्टली देख्छ भन्छ त्यो चाहिँ। र प्रभु येशू मसीह हामी त्यस्तो खालको सबैजना बदलेर जिजस क्राइस्ट जस्तै हुन्छ। अनि यस्तो अचम्म विचार गर्नुहोस् न, तपाईँले संसारको पल्लो छेउदेखिको विश्वासीलाई चिन्नु सक्छ। त्यो दिन बादलमा तपाईँ र म अहिलेसम्म हवाईजहाजमा मात्रै चढेको छ, बादलमा माथि स्वर्गको बिचमा भेट हुनु, लाखौँ करोडौँ करोडौँ विश्वासीहरू माथि भेट हुनु, प्रभु येशू मसीहलाई देख्नु, कस्तो दिन आउँदैछ तपाईँ र मेरो दिन हो। यस कारण प्रभु येशू मसीहमा विश्वास गर्दा तपाईँ र म जस्तो मान्छे के भएछ? बुद्धि भन्नुहोस् त। अर्को पहिला कोरिन्थी 1:30 पद,
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता,
बुद्धि, धार्मिकता, हाम्रो धार्मिकता छैन, उहाँको धार्मिकता हामीले सित्थैमा धार्मिक भयो। त्यहाँबाट अर्को हाम्रो पवित्रता छैन, उहाँको पवित्रताले गर्दा हामी पवित्र भयो।
पवित्रता
अर्को
र छुटकारा ठहरिनु भएको छ।
हो। अब एउटा कुरा भन्छु है, अब अघि चाहिँ तपाईँ र म व्यवस्था एउटा पनि पालन गर्नु नसक्ने, 700 613वटा व्यवस्थामा एउटा पनि पालन गर्न नसक्ने हेऱ्यो भने 10वटा गऱ्यो भने 9वटा गऱ्यो भने एउटामा चुक्ने मान्छे हो। तर अब चाहिँ फेरि स्वर्गले तपाईँ र मलाई, तपाईँ र मैले गरेको सब कुरा लिन्छ। कसरी लिन्छ सुन्नुहोस्, हाम्रो नाममा लिँदैन। हामी हेऱ्यो त अहिले पनि चौरे नै हो, हामी हेऱ्यौँ अहिले पनि बाँदरै हो, हाम्रो बेहोरा हेऱ्यो भने त स्वर्गले लिँदैन। तर अब यहाँ एफिसीको पत्रीमा आउनुहोस्, दुईवटा पदबाट बन्द पनि गरौँ, खुसी पनि मनाउनुपर्छ, प्रभुलाई धन्यवाद पनि चढाउनुपर्छ। एफिसीको पत्री 2 अध्यायमा आउँदाखेरि यहाँ एउटा कुरा पाउँछ। एफिसीको पत्री 2 अध्यायको 8 पदले भन्छ, म पढ्दैछु, किनकि तिमीले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो त परमेश्वरको दान हो। सबै कुरा प्रभुले क्रुसमा सिध्याउनु भएको।
अब त्यति भनिसकेपछि 9 पदमा भन्छ कामहरूबाट होइन, भन्नु मतलब हामीले व्यवस्था पालन गर्न सक्दैन, केही काम पनि गर्न सक्दैन, नत्र त कसैले घमण्ड गर्नेछ। भनेपछि उद्धार यता हेर्नुहोस् मलाई, उद्धार र मुक्ति सित्थैमा पायो, धर्मी पनि भयो, पवित्र पनि भयो, छुटकारा पनि भयो, बुद्धि पनि भयो, सबै कुरा पायो। एउटा त्यस्तो पापी मान्छेले सब कुरा पायो, धार्मिकताको लुगा पनि पायो। तर अब अहिलेसम्म चाहिँ केही तपाईँ र मेरो कन्ट्रिब्युसन छैन भनेको योगदान केही पनि छैन। योगदान भनेको न क्रुसमा हामी मर्नु पर्यो, न हामीले एउटा व्यवस्था पालन गर्नु पर्यो, सित्थैमा धर्मी भयो। तर धर्मी भइसकेको बादमा चाहिँ अब चाहिँ हामी जस्तो कमजोर मान्छेले पनि एक ग्लास चिसो पानी दियो भने यीशुको नाउँमा दियो भने चाहिँ ठक्कै माथि पुगिहाल्छ। त्यो इन्भेलप चाहिँ स्वर्गको एड्रेस भएको इन्भेलप जस्तै हो यीशु चाहिँ। यीशुको नाउँमा भनेर गरेपछि चाहिँ माथि एक्सेप्ट गरिहाल्छ। तपाईँलाई मलाई देखेर होइन, यीशुलाई देखेर चाहिँ स्वर्गले एउटा कसैलाई सहायता गर्यो, प्रभु यीशुको नाउँमा ठ्याक्कै भइहाल्छ। प्रार्थना गर्यो, कसको नाउँमा गरेको? मेरो त छैन हजुर मेरिट, यीशुले सब कुछ गरिदिनु भयो, त्यो त यीशुको नाउँमा गर्दैछु भने पनि यीशुको नाउँमा चाहिँ स्वर्गले ठ्याक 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 ग्रहण गर्छ। तपाईँ र मलाई हेर्दैन यीशु, स्वर्गले यीशुभित्र देख्छ तपाईँ र मलाई। त्यो त तपाईँ र मेरो चाहिँ कति ठुलो। अब 10 पदले भन्छ, त्यसले त अब यहाँदेखि उता चाहिँ राम्रो राम्रो काम गर्नु, यीशुको नाउँमा काम गर्नु नछोड्नु, यीशुको नाउँमा प्रार्थना गर्नु, यीशुको नाउँमा बिमारीको लागि घरबाट बसेर प्रार्थना गरिदिनु, यीशुको नाउँमा कसैको निम्ति उपवास प्रार्थना बस्नु, यीशुको नाउँमा सानोभन्दा सानो काम गर्न पाउनु चाहिँ यति भयङ्कर पृथ्वीमा ऊ चाहिँ स्वर्गको एम्बासेडर हो, राजदूत हो। उसले चाहिँ केही पनि काम गर्छ यीशुको नाउँमा पुगिहाल्छ, पुगिहाल्छ, पुगिहाल्छ। त्यस्तो राम्रो कुरा। त्यो पढ्नुहोस् 10 पद।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ।
9 पदसम्म चाहिँ कामद्वारा होइन भन्यो, तर 10 पदमा चाहिँ अबदेखि उता चाहिँ फेरि यीशुको नाउँमा काम गर्नु भन्दैछ हो। अब काम के गर्नु, हेल्प कसलाई गर्नु, एउटा पढौँ गलातीको किताब अनि बन्द गरौँ। गलातीको किताब 6 अध्यायको 9 र 10 पद। कहिले प्रार्थना गर्न नथाक्नु, दिनु नथाक्नु, उत्साह दिनु नथाक्नु, विश्वासीलाई कोही कोही बेला उपवास प्रार्थना बस्नु नथाक्नु, हरेस कहिले नखानु, यीशुको नाउँमा सबै कुरा डिपोजिट भइबस्छ माथि। 9 र 10 पद गलातीको किताब।
अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ।
नथाकौँ, हरेस खाएनौँ भने अनि
यसकारण हामीसँग मौका हुँदा नै सबैको लागि भलाइका काम गरौँ, विशेष गरेर विश्वासका घरानाहरूको लागि।
मौका हुँदा नै गरौँ। हेर्नुभयो कस्तो राम्रो कुरा। त्यसले गर्दा हामीले प्रभुलाई एउटा सानो गीत गाएर, एउटा कोरस गाएर, प्रभु मैले आज बुझेँ, मेरो स्ट्यान्डिङ म उभिएको चाहिँ म त हेऱ्यो भने पापी नै हो, तर तपाईँले मलाई कति धेरै माया गरेको। त्यता सुन्नुहोस् न, एउटा कुरा बताउँछु, हामीले यति बुझिराख्नुपर्छ। हामीले यस कारण त कहिले हरेस पनि खानु हुँदैन। हामीले आफैलाई हेऱ्यो भने त हरेस खान्छ, तर उहाँलाई हेर्नुपर्छ, यीशुलाई हेर्नुपर्छ। यीशुभित्र उहाँले परमेश्वरले हामीलाई राखेको छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु। मोसा भन्ने व्यक्ति थियो, पुरानो नियममा हामीलाई थाहा छ। मोसा भन्ने व्यक्ति परमेश्वरको आम्ने सामने पनि बात मार्थ्यो अरे। तर एक दिन मोसाले परमेश्वरलाई के भनेको छ याद छ? परमेश्वर तपाईँको चेहरा, तपाईँको महिमा मलाई देखाउनुहोस् न भनेर प्रस्थानको किताब 33:18 पद।
अनि उनले भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको महिमा मलाई देखाउनुहोस्।
अब त्यति मात्रै पढेर म एउटा पद पढेर त्यो दुईवटा देखाएर बन्द गर्छु। सुन्नुहोस् त यता। मोसाले भन्यो मलाई तपाईँको महिमा देखाउनुहोस् भन्यो। अनि प्रभुले पनि भन्नुभयो, हेर मोसा, तिमीले मेरो महिमा अनुहार, मेरो अनुहार हेर्न सक्दैनौ, मेरो अनुहार हेऱ्यो भने त मान्छे मर्छ भनेर यहाँनिर 20 पद भन्नुभयो। त्यसको मतलब माटो र रगतको शरीरले, रगत र मासुको शरीरले चाहिँ परमेश्वरलाई हेर्न सक्दैन। उहाँले बनाएको घामलाई त हेर्न सक्दैन, अब कुरै छोडिदिनुहोस्, कस्तो महिमापूर्ण हुनुहुन्छ। त्यहाँदेखि मोसा र परमेश्वरको भेट हुने भयो। अब परमेश्वरले मोसालाई महिमा देखाउने, मोसा हेर्न आउने। अनि 34 अध्यायमा आइसकेपछि 34 अध्यायमा चाहिँ भेट भएको छ, महिमा हेर्न आउने मोसा, परमेश्वरले आफ्नो महिमा देखाउने। तर कसरी देखाउने भन्दा चाहिँ परमेश्वरले 33 अध्यायमै भनिदिएको थियो। 21-22 पद पढ्नुहोस्।
तब परमप्रभुले भन्नुभयो, हेर, मेरो छेउमा एउटा ठाउँ छ अनि तिमी त्यस चट्टानमाथि खडा हौ।
हो, अब त्यति मात्रै, पहिला त्यति मात्रै बुझौँ। यता हेर्नुहोस् सबजनाले। त्यति बेलै परमेश्वरले साङ्केतिक भाषामा भविष्यवाणी गरेर भन्न चाहेको चाहिँ के हो भनेदेखि चाहिँ एउटा ठाउँ छ, त्यो ठाउँको नाम चाहिँ चट्टान भन्नुहोस्। हो। अब त्यो भनेको चाहिँ भविष्यमा गएर मान्छेहरूलाई म एउटा ठाउँ बनाइदिन्छु, त्यो ठाउँ चाहिँ चट्टान हो। चट्टान भनेको यीशु मसीह हो। पहिला त्यो व्यक्तिले मलाई हेर्नुभन्दा अगाडि चाहिँ यीशु मसीहमाथि त्यो मान्छे स्थापित हुनुपर्छ हो। त्यो त परमप्रभुले भन्नुभयो, हेर मेरो एउटा ठाउँ छ, तिमी त्यस चट्टानमाथि खडा हो। भजनको किताब हात यहीँ राखेर भजनको किताब 40 अध्यायमा आउनुहोस्। त्यसै हेर्न पाउँदैन परमेश्वरलाई, हो, त्यो जक्कैले हेरे जस्तो मात्रै हुन्छ। भजनको किताब कति भने मैले 40 अध्याय, 40 अध्यायको पढ्नुहोस् कसैले, 40को 2 पद पढ्नुहोस्।
अनि उहाँले मलाई सत्यनाशको खाँदो र दलदले हिलोबाट तानेर निकाल्नुभयो र मेरो पाउहरू चट्टानमाथि बसाल्नुभयो र मेरो पाइलाहरू दृढ पार्नुभयो।
हो, देख्नु तपाईँहरूमा चाहिँ पापको दलदली हिलोमा डुब्दै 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 जाँदै थियो, तर त्यो डुब्दै गरेको अवस्थाबाट प्रभुले तपाईँलाई मलाई ठुलो चट्टान भनेको जिजस क्राइस्ट कहाँ लेखेको छ? पहिला कोरिन्थी 10 अध्यायमा पाउँछ जिजस क्राइस्टमाथि पहिला। अब त्यो नपढी बसौँ त प्रभु यीशु मसीहले तपाईँ र मलाई ए परमेश्वर पिताले जिजस क्राइस्टमाथि चट्टानमाथि स्थापित गर्नु एक। अब फेरि यता प्रस्थानको किताब 33 अध्यायमा जाँदाखेरि हामीले हेर्दैछौँ, परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ अनि तिमी त्यस चट्टानमाथि खडा हो। पहिला प्रभु यीशु मसीहमाथि खडा पार्नुहुन्छ, सुन्नुहोस् है। अब 22 पद पढ्नुहोस् कसैले।
अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु र आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु।
हो, अब धाँधो भनेको चाहिँ के भनेको जान्नुहोस् त नानी छोरी, बस यता यता सुन्नुहोस्, यता मलाई हेर्नुहोस्। धाँधो भनेको चाहिँ प्रभु यीशु मसीह हाम्रो निम्ति तोडिनु भयो, प्रभु यीशु मसीह हाम्रो निम्ति हलो जस्तो जोतिनु भयो, प्रभु यीशु मसीह रक चट्टान हाम्रो निम्ति फाट्नु पर्यो। उहाँको शरीर छिन्न विछिन्न भएर हड्डी मात्रै खसिएको थिएन, सबै चुक्टा लङ्टा बनाइदियो, चट्टानलाई धाँधो बनाइदियो। क्ल्याक्ट भयो त्यो, क्ल्याक्ट भनेको चिरा चिरा पर्यो। अनि जुन क्रिस्चियन चाहिँ त्यो चिरा चिराभित्र पस्छ, धाँधोभित्र पस्छ, जसले चाहिँ उहाँको दुःखलाई बुझ्छ, मेरो लागि यस्तो भएको रहेछ भन्छ, त्यसले चाहिँ त्यो धाँधोभित्र पसेर चाहिँ देख्छ अरे परमेश्वरलाई। श्रेष्ठ गीतको किताबमा आउनुहोस्। हो, त्यो त तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यति राम्रो साङ्केतिक भाषामा त्यसरी सम्बोधन गर्नुहुन्छ, एड्रेस गर्नुहुन्छ। कति राम्रो कुरा हो यो कुरा। श्रेष्ठ गीतको किताबमा आउनुहोस्। पहिला चाहिँ यो पढ्दै गरौँ न। कतिचोटि तपाईँ र मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि चाहिँ म राम्रो क्रिस्चियन होइन, म त के भन्नु र भनेर लाग्छ। 1 अध्यायको 6 पद पढ्दै गर्नुहोस्।
म काली भएकीले मलाई नहेर,
म काली भएकोले मलाई नहेर।
किनकि घामले मलाई डढाएको हो।
हाम्रो काली भनेको चाहिँ संसारमा पापले, प्रलोभनले, हरेक प्रकारको अपराधले गर्दा हामीलाई कालो बनाइदिन्छ भनेर हामीलाई कालो लाग्छ। तर प्रभु यीशु मसीहले 1:15 पदमा चाहिँ हामीलाई के भन्नुहुन्छ?
हे मेरी प्रिय,
प्रिय,
हेर तिमी सुन्दरी छेउ, हेर तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्।
सुन्दरी छौ, सुन्दरी छौ। हो, देख्नुभयो त प्रभुले चाहिँ हामीलाई के देख्नु हुँदो रहेछ? सुन्दरी भन्नुहोस्। फेरि एकखेप भनेको भए पनि हुन्थ्यो नि, तिमी सुन्दरी छौ, सुन्दरी छौ, तिम्रो आँखाहरू ढुकुरकाहरू जस्ता छन् भनेको यो आँखा होइन, यो त हेर्नुहोस् न, यो त ओडार जस्तो आँखा, के गर्नु यो आँखा होइन? त ढुकुर जस्ता भनेको चाहिँ सुन्नुहोस्, ढुकुर जस्तो भनेको चाहिँ पवित्र आत्माले हेर्छौ तिमीले, पवित्र आत्माद्वारा कुरा देख्न सक्छौ तिमीले। ढुकुर भनेको पवित्र आत्मा, पवित्र आत्माको आँखा तिम्रोमा छ, तिमीले स्वर्ग पवित्र आँखाले देख्न सक्छौ, त्यसो भनेको। अच्छा, अब यहाँनिर मलाई कसरी सकाउनु भयो? तिमी चट्टानका दरारहरूमा, हजुर लु thank you, हो त रहेछ त, लु पढ्नुहोस् न, कति राम्रो।
2:14। 2:14।
लु,
हे मेरी ढुकुर,
हे मेरी ढुकुर, तिमी जो चट्टानका दरारहरूमा, भिर पहराका गुप्त ठाउँहरूमा हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर मिठो छ र तिम्रो चेहरा सुन्दर छ।
हे मेरी ढुकुर दरारहरूमा हुन्छौ, हेर्न देऊ, सुन्न देऊ, मिठो छ। हेर्नु न कति चाहिँ सुन्दर लेखेको, स्वर्गले तपाईँ मलाई त्यसरी देख्छ। अब चट्टानको दरार भन्नुहोस् त, भनेको चाहिँ स्वर्गले के भन्दैछ हामीलाई? यता भन्नुहोस्, यता क्रिस्चियनहरू तिमीहरू प्रभु यीशु मसीहको घाउभित्र, प्रभु यीशु मसीहको चोटभित्र, प्रभु येशू मसीह एउटा रक चट्टान चिरा परेको त्यहाँभित्र पसेर लुकेकै छौ भनेपछि तिमी चाहिँ क्रिस्चियन त हौ। सुन्नुहोस् न, कतिजनाले उद्धार मुक्ति पाएको छ कि छैन भन्नु सबजनाले छ, तर उद्धार मुक्ति पायो जिजस क्राइस्टको त्यो चिरा परेको शरीरको त्यो के भन्छ त्यो दरारभित्र त पस्यो, दरारभित्र त पस्यो, तर बोल्दैन भन्नुहोस् त सबजनाले। कहाँ पस्यो? पस्यो भित्र चट्टानभित्र पस्यो, बोल्दै बोल्दैन। प्रभु यीशु मसीहभित्र भएको क्रिस्चियनले चाहिँ धन्यवाद, प्रशंसा, स्वर सुनाइबस्नुपर्छ। त्यहाँको धेरैजना क्रिस्चियनलाई प्रभु यीशु मसीहले चोटभित्र हालेर राखेको छ, नयाँ जन्म पाएको, तर आइतबारकै दिन पनि धन्यवाद चढाउँदैन। त्यो त पढ्नुहोस्, 14 पद फेरि पढौँ अनि हामी प्रभुको निम्ति एउटा मिठो एउटा स्ट्यान्जा गाइदिउँ दाजुहरूको अनुमति मागेर। त्यही त हो हाम्रो भेट, त्यति नै हो। हामी मिठो गीत गाएर प्रभुलाई धन्यवाद भनेर मनभरिको धन्यवाद भनेर घर जानु मात्रै हो, त्यति हो। मलाई दिइराख्नुपर्छ, तपाईँले मेरो लागि यस्तो कुरा गरेको रहेछ। लु पढ्नुहोस्, 2:14 फेरि पढ्नुहोस्।
हे मेरो ढुकुर, तिमी जो चट्टानका दरारहरूमा, भिर परालका गुप्त ठाउँहरूमा हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर मिठो छ र तिम्रो चेहरा सुन्दर छ।
हेर्नु कति राम्रो यो हामीलाई प्रभुले प्रेम गरेको। ल सबैलाई जय मसीह।